भएको छ यहाँहरू सबैजनाले?
Yes, boss.
छ सर।
भइरहेछ सर, भइरह।
यो हाम्रो क्लास चाहिँ यो अल्टरनेट हो है, तपाईँहरूलाई डिक्यानले पनि जानकारी गराएको होला। र आज हामी चाहिँ नेपालको हिमशृङ्खला, नदीनाला पढ्छौँ। अब कतिसम्म लान सकिन्छ र हाम्रो चाहिँ यो डेढ घन्टाको क्लास हुनेछ। म भाइ बहिनीहरूलाई फेरि जानकारी गराउँदैछु है त। ल, अब म कुन च्याप्टरमा हामी प्रवेश गर्दैछौँ भन्दा नेपालका हिमशृङ्खला भनेर लेख्नुहोस् है। लेख्नुभयो होला? नेपालका हिमशृङ्खला। विश्वमा सबैभन्दा धेरै हिमाल हुने देशमध्ये नेपाल नम्बर 1 मा पर्दछ है। विश्वमा सबैभन्दा धेरै हिमाल हुने मुलुकमध्ये नेपाल चाहिँ नम्बर 1 देशमा पर्दछ। यति धेरै हिमालहरू छन् है। यति धेरै हिमालहरू छन् कि सुन्नुहोस् है, 8000 मिटरभन्दा अग्ला हिमालहरू विश्वमा 14वटा छ। त्यो मध्येमा 8वटा हिमाल त नेपालमै पर्दछ, यो जानकारी रहोस् है। यो हाम्रो च्याप्टर चाहिँ हामीले केमा प्रवेश गर्दैछौँ भन्दा नेपालका हिमशृङ्खलाहरू। मैले भने नि विश्वमा सबभन्दा धेरै हिमाल भएको मुलुकै वास्तवमा चाहिँ नेपाल हो है। र 8000 मिटरभन्दा अग्ला विश्वका अग्ला हिमालहरू 14वटा छ। त्यो मध्येमा त 8वटा हिमाल त हामी नै छौँ। हामी कहीँ छ भनेपछि हामी हिमाल सम्पदामा कति अगाडि छौँ भनिरहनु परेन है। अब हाम्रो टाइटल शीर्षक के छ? नेपालका हिमशृङ्खला। अब सुन्नुहोस्, 5000 मिटरबाट हिमरेखा सुरु हुन्छ है। हिउँ पर्न कहाँबाट सुरु हुन्छ? 5000 मिटरबाट सुरु हुन्छ। भनाइको अर्थ हिमाल हुनको लागि पनि न्यूनतम उचाइ कति हुनु पर्यो भने 5000 मिटर हुनु पर्यो। तर है गोर्खाको रूपनाला चाहिँ तपाईँको 45 मिटरबाट नै सुरु हुन्छ। गोर्खाको रूपनाला चाहिँ 65 मिटर के अरे 45 मिटरबाट नै हिउँरेखा सुरु हुन्छ। खैर जेसुकै होस् है।
45 हो कि 4500 हो सर?
4500, 4500, 4500 मिटरबाट सुरु हुन्छ। तर नेपालमा हिमरेखा कहाँबाट, कुन उचाइबाट सुरुवात हुन्छ भने पनि 5000 मिटरबाट सुरुवात हुन्छ है। र अब मैले अघि के भने हिमाल हुन कम्तीमा पनि 5000 मिटर उचाइ चाहिन्छ है। र जानकारी होस्, त्यस हिसाबले नेपालमा चाहिँ हालसम्मको रिसर्च गरे अनुसार चाहिँ 1310वटा हिमाल छन्, बुझ्नुभयो? त्यो हिसाबमा पनि 1310वटा हिमाल छन् कम्तीमा पनि अहिले। तैपनि त्यो पनि तपाईँको 6000 मिटरभन्दा अग्ला हिमालहरू त्यति 1310वटा छन् नेपालमा है। र हिमशृङ्खला भने चाहिँ के हो भन्दा यो हिमालहरूको एउटा ग्रुप हो के। जस्तो तपाईँ असै हिमशृङ्खला, मानिलिउँ नासु हिमशृङ्खला होइन, क्याडिट हिमशृङ्खला, शाखा अधिक हिमशृङ्खला, इन्सपेक्टर हिमशृङ्खला भने जस्तै एउटा हिमालको समूहलाई के भनिन्छ? हिमशृङ्खला भनिन्छ। मैले के भने नेपालमा टोटल 1310वटा हिमालहरू छन् र त्यो 1310वटा टोटल हिमालहरूलाई चाहिँ 28 भागमा विभाजन गरेको छ। त्यसको मतलब नेपालमा कतिवटा हिमशृङ्खला छ भन्दा 28वटा हिमशृङ्खलाहरू छन्। कतिवटा रहेछ? 28वटा हिमशृङ्खला छन् है। र 28वटा हिमशृङ्खला मध्ये पनि सबैभन्दा ठुलो हिमशृङ्खला चाहिँ के हो भनेर भन्नुपर्दा यो महालङ्गुर अथवा खुम्बु हिमशृङ्खला है। भनेको यो विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत महत्त्वपूर्ण हिमालहरू चाहिँ त्यही खुम्बु हिमशृङ्खला अथवा महालङ्गुर हिमशृङ्खला पर्छ। महा भनेको ठुलो, लङ्गुर भनेको यो बाँदरको पुच्छर जस्तो भनेको लामो लमतन्न परेको छ भनेको 28वटा हिमशृङ्खला मध्ये सबैभन्दा ठुलो हिमशृङ्खला कुन हो भन्दा चाहिँ महालङ्गुर अथवा खुम्बु हिमशृङ्खला। खुम्बु भनेपछि कहाँ पर्छ भन्दा सोलुखुम्बु भनिरहनु परेन। र है यी 28वटा हिमशृङ्खला मध्ये सबैभन्दा पूर्वमा चाहिँ कुन हिमशृङ्खला पर्छ भनेर भन्नुपर्दा कञ्चनजङ्घा हिमशृङ्खला है पूर्वमा चाहिँ। अनि बिचमा चाहिँ कुन पर्छ भन्दा चाहिँ बिचमा चाहिँ यही महालङ्गुर हिमशृङ्खला अनि रोलवालिङ हिमशृङ्खला पर्छ। र सबैभन्दा पश्चिम, नेपालको सबैभन्दा पश्चिम बझाङ जिल्लामा पर्छ त्यो चाहिँ हो तपाईँको गुराँस हिमशृङ्खला है। म सबै लेखाइदिन्छु, लेखाउनु त 28वटा, तैपनि समग्रमा के बुझ्नुहोस् भने नेपालमा टोटल चाहिँ 28वटा हिमशृङ्खला छ। सबैभन्दा पूर्वमा चाहिँ तपाईँको के कञ्चनजङ्घा हिमशृङ्खला, बिचमा महालङ्गुर रोलवालिङ हिमशृङ्खला र सबैभन्दा पश्चिममा नेपालको पश्चिममा चाहिँ गुराँस हिमशृङ्खला पर्दछ है। कम्तीमा यति त बुझ्नुभयो होला, बुझ्नुभयो? बुझ्नु भएन नि? बुझ्नुभयो है। म एकदम सरल तरिकाले भन्दैछु। र अब म हिमालको बारेमा हल्का केही कुरा बताउँछु, त्यसपछि अनि पछि यो म 28वटा हिमशृङ्खला चाहिँ तपाईँको पूर्वबाट पश्चिमसम्म पनि लेखिदिन्छु है त। ल सुन्नुहोस्, मैले के भने अघि, विश्वमा सबैभन्दा धेरै हिमाल भएको देश चाहिँ नेपाल हो है। र नेपालमा हिमाल हुनको लागि पनि कम्तीमा 5000 मिटर सुरु हुनुपर्छ। भनाइको मतलब हिउँरेखा 5000 मिटरबाट के हुन्छ, स्टार्ट हुन्छ अथवा सुरुवात हुन्छ। र नेपालमा सुन्नुहोस्, र नेपालमा चाहिँ हिमाल आरोहण गर्न चाहिँ सन् 1949बाट 49बाट चाहिँ सुरुवात भएको है। नेपालमा थुप्रै हिमशृङ्खला के अरे हिमालहरू त छन्, तर हिमाल आरोहण गर्न नेपाल सरकारले कहिले खुला गर्यो भन्दा सन् 1949बाट है खुला गर्यो। र अहिलेसम्म नेपाल सरकारले कतिवटा हिमाल आरोहण गर्न खुला गरेको छ भन्दा 415वटा हिमाल आरोहण खुला गर्न के अरे खुला गरिएको छ। 415वटा हिमाल चाहिँ विदेशी स्वदेशीले के हो आरोहण गर्न पाउँछ। र त्यो मध्ये पनि सबैभन्दा पछिल्लो पटक आरोहण गर्न खुला गरेको हिमाल चाहिँ तपाईँको जुगल हिमशृङ्खला के अरे जुगल हिमाल हो। यो चाहिँ तपाईँको सिन्धुपाल्चोक जिल्लामा पर्छ। र है 415वटा खुला गरे पनि अहिलेसम्म विदेशीले 185वटा हिमाल मात्रै चढेका छन्। कतिवटा रे? एक सय तपाईँको 85वटा हिमाल मात्रै चढेका छन् है। र त्यो मध्ये पनि यो नेपालको यो यति हिमालहरूमध्ये पनि अहिले मैले भने नि 610वटा हिमाल, 1310वटा हिमाल भने त्यो मध्ये पनि सबैभन्दा पहिला आरोहण गरेको हिमाल चाहिँ अन्नपूर्ण प्रथम हो है। अन्नपूर्ण प्रथम जुन 8000 मिटरभन्दा अग्लो हिमालभित्र पर्छ, यो 8091 मिटर उचाइ भएको हिमाल हो। भनेपछि नेपालमा चाहिँ विक्रम के अरे सन् 1949मा हिमाल आरोहण गर्न खुला गरियो, तर सबैभन्दा पहिला आरोहण गरेको हिमाल कुन रहेछ? अन्नपूर्ण प्रथम। अब कहिले गरियो भन्दा 3 जुन 1950मा। सुनिरहनु भएको छ? यो एकदम महत्त्वपूर्ण छ है। 3 जुन 1950मा चाहिँ पहिलो पटक अन्नपूर्ण हिमाल आरोहण गरे। कसले गर्यो भन्दा फ्रान्सको मौरिस हर्जोगले है। फ्रान्सको मौरिस हर्जोगले चाहिँ नेपालको चाहिँ अन्नपूर्ण हिमाल चाहिँ सबैभन्दा पहिला चाहिँ आरोहण गरियो।
ए कता फ्रेन्च दल पनि भन्ने छ नि सर, यता कता कता?
फ्रेन्च दल भने त्यही हो। फ्रेन्च दल भनेकै फ्रेन्च दलको नेतृत्व नै उही यो मौरिस हर्जोगले गरेका थिए। उनले तपाईँको अन्नपूर्ण भन्ने पुस्तक पनि लेखेका थिए र उनको दसवटै औँला गुमेको थियो हिउँको कारणले गर्दा। साँच्चै भन्यो भने त्यो यो मौरिस हर्जोगले अन्नपूर्ण नामक पुस्तक लेखिसकेपछि नेपालको बढी चर्चा र परिचर्चा भयो। म तपाईँलाई यसमा एउटा वाक्य बोल्छु। नेपाल आउने पहिलो पर्यटक सम्राट अशोक भने पनि आधिकारिक रूपमा चाहिँ नेपाल आउने पहिलो व्यक्ति चाहिँ वास्तवमा यिनै मौरिस हर्जोग हुन्। यो जानकारी होस्। म हल्का जोडेको मात्र है, म यो आरोहणको हल्का जोडेर म हिमशृङ्खलातिर जोड्न चाहन्छु। यति त बुझ्नुभयो कम्ती। के बुझ्नुभयो भने टोटल नेपालमा 1310वटा हिमाल रहेछ। सन् 1949बाट नेपालमा हिमाल आरोहण गर्न चाहिँ खुला गरेको। अहिलेसम्म 415वटा हिमाल चाहिँ नेपाल सरकारले आरोहण गर्न खुला गरेको छ। त्यो मध्ये सबैभन्दा पछिल्लो पटक आरोहण गर्न खुला गरेको हिमाल भनेको चाहिँ मैले के भने जुगल हिमाल भने है, 2075 जेठबाट चाहिँ उनी गरेको थियो। र सबैभन्दा पहिला आरोहण गरेको हिमाल भनेको अन्नपूर्ण प्रथम भनेर बुझ्नुभयो। कहिले? 3 जुन 1950मा फ्रेन्च दल अथवा त्यो फ्रेन्च दलको नेतृत्व गर्ने चाहिँ मौरिस हर्जोग थियो। कम्तीमा यति त बुझ्नुभयो होइन त। र टोटल हिमाल नेपालमा कति हालसम्म रिसर्च गरे अनुसार 1310वटा। अनि त्यो 1310वटालाई कति भागमा विभाजन गरेको छ भन्दा 28वटा भागमा विभाजन गरेको छ। त्यसलाई के भन्छ? हिमशृङ्खला है। नेपालमा कतिवटा हिमशृङ्खला छन् भन्दा चाहिँ हिमालयन रेन्ज छन् भन्दा 28वटा। त्यो मध्ये सबैभन्दा पूर्वमा अथवा ताप्लेजुङमा कुन पर्छ भन्दा चाहिँ कञ्चनजङ्घा हिमशृङ्खला। बिचमा है, बिचमा भन्नाले जस्तै सोलुखुम्बुमा कुन हिमशृङ्खला पर्छ भन्दा तपाईँको महालङ्गुर अथवा खुम्बु हिमशृङ्खला। यसै गरी तपाईँको यो दोलखा पर्छ रोलबाने हिमशृङ्खला। र सबैभन्दा नेपालको पश्चिम जुन दार्चुला जिल्ला पर्छ, के अरे बझाङ र दार्चुला जिल्ला भनौँ न, बिचमा पर्छ, त्यो हिमाल चाहिँ हो गुराँस हिमशृङ्खला। अब चाहिँ यहाँ चाहिँ बिस्तारै लेख्नुहोस् त, यो आवश्यक त छैन तैपनि जान्दै राम्रो। यो पूर्वदेखि पश्चिमसम्म नेपालको 28वटा हिमशृङ्खला सक्नुहुन्छ भने लेख्नुहोस्, म बिस्तारै भन्छु है त। कञ्चनजङ्घा लेख्नुहोस् सबैभन्दा पूर्व है, पूर्वबाट हामीले पश्चिम चाहिँ लेख्दै आएको छौँ कि 28वटा हिमशृङ्खला। कञ्चनजङ्घा लेख्नुभयो। दुईमा जनक भनेको जनक हिमशृङ्खला, यो पनि ताप्लेजुङमै पर्छ। कञ्चनजङ्घा हामीले पूर्वबाट यहाँ पश्चिम ल्याउँदैछौँ है। एकमा कञ्चनजङ्घा, दुईमा जनक।
Was he? Oh, he was the imposter. Tony Ken was the imposter. Tony Ken.
Sir mute गर्न लाउनु न।
के भयो हल्ला नगर्नु त भाइ बहिनीहरू, के गरौँ? यो तपाईँले लेखिदिनु पर्छ कि यति भन्दा नि पुग्छ भन्नु त? के 28वटा म सर भनिदिउँ के हो है लेख्नुभन्दा नि?
सर म्यापमा सबै माथिबाट देखाएको छ।
हो अहिले चाहिँ अलिक देखाएको छ।
यस सर, म्यापमा सबै देखाएको छ। देखाएको छ सर, 28वटै देखाएको
यो तपाईँको गर्न आवश्यक छैन उसो भए यो 28वटा हिमशृङ्खलाहरू
हामीलाई ह्यान्ड्स आउटमा हुन्छ भने यो किन लेख्नु सर?
किन लेख्ने? म सर र एकचोटि भनिदिन्छु, कृपया सुन्नु होला है त।
हुन्छ सर, भनिदिनु।
सबैभन्दा तपाईँको पूर्वमा चाहिँ कञ्चनजङ्घा हिमशृङ्खला है, त्यसपछि म भन्दै आउँछु है पश्चिमतिर, त्यहाँबाट जनक हिमशृङ्खला, यो पनि ताप्लेजुङै पर्छ। त्यसपछि उम्बक हिमशृङ्खला, यो पनि ताप्लेजुङै पर्छ। अनि त्यसपछि महालङ्गुर चौथोमा है, महालङ्गुर अथवा खुम्बु हिमशृङ्खला, यो कहाँ पर्छ? सोलुखुम्बुमा, जुन नेपालको सबैभन्दा ठुलो हिमशृङ्खला। अनि त्यसपछि पाँचौँमा रोलबालिङ वा गौरीशङ्कर हिमशृङ्खला, यो कहाँ पर्छ? दोलखामा है। अनि त्यसपछि पुमरी हिमशृङ्खला छमा, सातमा जुगल हिमशृङ्खला भनेपछि यो सिन्धुपाल्चोकतिर आइपुग्यो। अनि आठमा लाङटाङ हिमशृङ्खला, यो रसुवातिर आइपुग्यो। अर्को गणेश हिमशृङ्खला, यो पनि त्यतै पर्छ।
अनि अर्को सेरोङ हिमशृङ्खला है 10औँमा, यो गोर्खामा पर्छ। अनि 11औँमा चाहिँ कुटाङ हिमशृङ्खला, यो गोर्खामा पर्छ है। अनि त्यसपछि तपाईँको 11 पछि 12औँमा मनश्री हिमशृङ्खला, यो नै गोर्खामा पर्छ। त्यसै 13मा चाहिँ पेरी हिमशृङ्खला, यो मनाङमा पर्छ। अनि अर्को लुङ्गुला हिमशृङ्खला है 14मा, 15मा चाहिँ दामोदर हिमशृङ्खला, अनि त्यसपछि 16मा निलगिरी हिमशृङ्खला, अनि 17मा अन्नपूर्ण हिमशृङ्खला है, 18मा धौलागिरी हिमशृङ्खला, 19मा मुस्ताङ हिमशृङ्खला, अनि 20मा गौतम हिमशृङ्खला, अनि 21मा फाल्चुङ हिमशृङ्खला, 22मा कान्जिरोवा हिमशृङ्खला, 23मा कान्ति हिमशृङ्खला, यो तपाईँको मुगु र डोल्पामा पर्छ। अनि 24मा गोर्खा हिमशृङ्खला भने पनि यो चाहिँ तपाईँको हुम्ला जिल्लामा पर्छ, जानकारी रहोस् है। फेरि यो गोर्खा हिमशृङ्खला कहाँ पर्छ भने गोर्खा लेख्नु होला, यो त्यो चाहिँ होइन हुम्लामा। र 25मा चाङ्ला हिमशृङ्खला, जानकारी रहोस्। 26मा चण्डी हिमशृङ्खला, 27मा नालङ्कर हिमशृङ्खला र अन्तिम भनेको 28मा चाहिँ गुराँस हिमशृङ्खला। भनाइको अर्थ के हो भने नेपालमा टोटल 28वटा हिमशृङ्खला छ। सबैभन्दा तपाईँको पूर्वमा चाहिँ कुन हिमशृङ्खला पर्छ भन्दा कञ्चनजङ्घा होइन, सबैभन्दा अन्तिममा चाहिँ गुराँस हिमशृङ्खला पर्छ। एटलिस्ट यति त तपाईँहरूले बुझ्नुभयो। अब म यो हिमालहरूकै बारेमा के चाहिँ महत्त्वपूर्ण कुरा जानकारी गराउँछु, सायद यहाँहरूलाई धेरै थाहा होला। यो हिमाल पारीको जिल्ला भन्नाले दुई जिल्लालाई जनाउँछ, कुन कुन हुन् यो धेरैले भन्न सक्नु होला।
सर मनाङ र मुस्ताङ।
यस, एक्ज्याक्ट, यो सबैलाई थाहा छ।
मनाङ र मुस्ताङ सर।
अब म तपाईँलाई सोधेँ, नेपालको कुन हिमाललाई नेपाल हिमाल उपनामले पनि चिनिन्छ, ल भन्नुहोस् त, अथवा which Himal known as Nepal peak?
Kanchenjunga sir.
Yes, Kanchenjunga हिमाललाई नेपाल पिक भन्छ। कारण त्यो चाहिँ यस्तो यो हातको औँला जस्तै छ के है, एकदमै जस्तो छ, झन्डै नेपालको नक्सा जस्तै। र यसको चाहिँ 5वटा पिक छ है। र वास्तवमा यो कञ्चनजङ्घा हिमालको सुन्नुहोस् है, कञ्चनजङ्घा हिमालको एक्ज्याक्ट है, कञ्चनजङ्घा हिमालको एक्ज्याक्ट तपाईँको नाम हो भने चाहिँ वास्तवमा 5 पिक हो के, पाँचौँ चुली हो। अथवा पाँचौँ चुली हिमाल भन्नाले कुन हिमाललाई बुझाउँछ भने त्यो पनि कञ्चनजङ्घा हो। यो 5वटा जुन कञ्चनजङ्घाको पिकहरू छ नि, चुचुरा छ नि, त्यो मध्येमा चाहिँ तपाईँको एउटा बाहेक, जस्तो बुढी औँला होचो छ नि, अरू जम्मै अग्लो छ, एउटा बाहेक 4वटा त 8000 मिटरभन्दा अग्ला छन्। र एकचोटि तपाईँको अधिकृतमा अथवा असैमा सोधे जस्तो पनि लाग्छ मलाई, यो कञ्चनजङ्घालाई पाँचौँ चुली भन्छ भने यसको कतिवटा चुली चाहिँ 8000 मिटरभन्दा अग्लो छन् भनेर पनि सोधेको थिएँ। यो चाहिँ चारवटा चुली चाहिँ के छ, 8000 मिटरभन्दा पनि अग्लो छ। भनेपछि कञ्चनजङ्घा हिमाललाई के के नामले चिनिँदैछ भनेर भन्नुपर्दा यसलाई के भनौँ, पाँचौँ चुली पनि भयो, नेपाल पिक पनि भयो है यसको उसमा। र यो 5वटा चुली मध्येमा एउटा बाहेक चारवटा चुली चाहिँ 8000 मिटर के भने अग्लो रहेछ। र अघि मैले जानकारी गराएको थिएँ, विश्वको सर्वोच्च शिखर पनि हामी कहीँ पर्दछ भनिरहनु परेन सगरमाथा, यसको बारेमा म केही अझ बढी बताउँला पछि। र विश्वको त्यस दोस्रो अग्लो हिमाल बाहेक अरू अग्लो जम्मै हामी कहाँ छ होइन। विश्वको दोस्रो अग्लो हिमाल भनेको माउन्ट केटु हिमाल हो, त्यसलाई गडविन अस्टिन पनि भनिन्छ। यो पाकिस्तानमा छ, सबैलाई थाहा छ होला, 8611 मिटर अग्लो है। दोस्रो बाहेक अरू अग्ला हिमाल चाहिँ जम्मै हामी कहाँ छ। र नेपालको चाहिँ दोस्रो, विश्वको चाहिँ तेस्रो अग्लो हिमाल कुन हो भन्दा चाहिँ भनिरहनु परेन, कञ्चनजङ्घा, जसको हाइट कति छ भन्नुहोस् त, what is height of Kanchenjunga?
85-86 sir.
Yes, पढ्ने त्यही हो है फेरि, 85-86 मिटर, 8500 यति भन्नुभन्दा बढी 85-86 मिटर भने सजिलो पढ्नु पनि है। यो चाहिँ विश्वको तेस्रो अग्लो हिमाल हो। म तपाईँको 10वटै पनि भनिदिउँला अथवा तपाईँलाई पनि किताब पनि होला, त्यो ठुलो कुरो भएन। र अरू महत्त्वपूर्ण हिमालको कुरा गर्दै जान्छु है त म। ल भन्नुहोस्, नेपालको कुन हिमाललाई माउन्ट किलर उपनामले पनि चिनिन्छ भनौँ त? Which Himal known as Mount Killer? Manaslu है, मनासुलो हिमाललाई के भनिन्छ? माउन्ट किलर उपनामले पनि चिनिन्छ। यसो भन्नुको कारण के हो भन्दा अधिकांश यो हिमाल आरोहण गर्ने व्यक्तिहरूको चाहिँ आरोहीहरूको मृत्यु भएको छ कि, त्यसो हुनाले यसलाई के भन्छ, माउन्ट किलर भनिन्छ। अब यसको बारेमा अझ म धेरै कुरा बताउँछु। यो हिमाल चाहिँ कुन जिल्लामा पर्छ भनेर सोध्यो भने गोर्खा जिल्लामा पर्छ, संयोगले मेरै जिल्ला पर्यो है। र कुन हिमशृङ्खलामा पर्छ मनासुलु भनेर सोध्यो भने यो चाहिँ तपाईँको मनश्री हिमशृङ्खलामा पर्छ। कुन हिमशृङ्खला? मनश्री हिमशृङ्खला पर्छ। र यसको हाइट भनेको चाहिँ 8100 कति 63 मिटर उचाइ रहेको छ। सायद बुझ्नु होला, मैले सरल भाषा भनिरहेको छु। र यो हिमाललाई चाहिँ तपाईँको माउन्ट फुजी उपनामले पनि चिनिन्छ। हामीले सोध्न सक्छ, which Himalaya known as Mount Fuji in Nepal भनेर सोध्यो भने होइन, कुन भन्दा चाहिँ मनासुलुलाई चाहिँ बुझिन्छ। किन भन्दा विश्वमा सर्वाधिक फोटो खिचेको र होइन, फोटो खिचेको र आरोहण गरिएको हिमाल चाहिँ जापानको माउन्ट फुजी हो। जापानको सबैभन्दा अग्लो शिखर माउन्ट फुजी हो। त्यसलाई उपमा दिएर चाहिँ यो उसलाई चाहिँ नेपालको मनासुलु हिमाललाई नेपालको माउन्ट फुजी उपनामले चिनिन्छ है।
Is that clear? सायद बुझ्नुभयो होला यहाँहरूले। र अब यसै गरी म तपाईँलाई अर्को प्रश्न सोध्छु।
सर, यो विश्वमा धेरै फोटो खिचिएको कुन भन्नुभयो?
यही यो माउन्ट फुजी। यो माउन्ट फुजी भनेको चाहिँ यो के भन्छ, जापानको सबैभन्दा अग्लो शिखर हो। सबैभन्दा बढी फोटो खिचेको र चित्र कोरिएको हिमाल हो कि। त्यस अर्थमा नेपालको पनि यो सबैभन्दा आरोहण गरेको, चित्र कोरिएको, फोटो खिचेको उपनाम दिएको हुनाले यसलाई चाहिँ नेपालको माउन्ट फुजी उपनामले चिनिन्छ है। यो कुरा त बुझ्नुभयो। ल अब अर्को कुरा पनि बुझ्नुहोस्, सायद मैले भनिसकेको छु होइन। ल भन्नु त, नेपालको त्यो प्रामाणिक समय भन्छ नि, स्ट्यान्डर्ड टाइम चाहिँ कुन हिमाललाई मानेर, आधार मानेर नेपालको?
गौरीशङ्कर।
यस,
गौरीशङ्कर।
गौरीशङ्कर।
सबैलाई थाहा छ है। गौरीशङ्कर हिमाललाई आधार बनाएर नेपालको प्रामाणिक समय चाहिँ के हो, निर्धारण गरेको। अब हामीलाई सोध्न सक्छ गौरीशङ्कर कुन हिमशृङ्खलामा पर्छ? ल भन्नुहोस् त, गौरीशङ्कर कुन हिमशृङ्खलामा पर्छ?
खुम्बु ए रोलवालिङ सर।
रोलवारिङ हिमशृङ्खला है। मैले तपाईँहरूलाई पहिला पनि एकचोटि हल्का बताए जस्तो लाग्छ। यो वास्तवमा जनरल नलेज भनेको के हो भने म थ्री डाइमेन्सन भन्छु कि, लम्बाइ, चौडाइ, उचाइ। उस्तै पऱ्यो भने यसको गहिराइ पनि सोधिन सक्छ। तिनवटा एङ्गल। अब यो तपाईँले भने त यो त लम्बाइ मात्रै भयो। अब म तपाईँलाई अब चौडाइ सोध्छु। ल भन्नुहोस्, यो हिमालको हाइट कति छ? What is the height of Gaurishankar Himal?
34 Sir, 7134 metre.
7134 metre. सजिलो भयो है, 7134 मिटर उचाइमा छ हो। कुन जिल्लामा पर्छ भन्दा दोलखा जिल्लामा पर्छ। अब हामीलाई सोध्छ, अब हामीलाई के सोध्छ सुन्नुहोस्, क्वेसन चाहिँ what is a real name of Gaurishankar Himal भनेको।
दोलखा।
ल भन्नु, गौरीशङ्कर हिमालको वास्तविक नाम चाहिँ के होला? ल भन्नु त। Any guesses? Yes, exactly, Pathibhara Himal. अथवा यो हिमालको स्ट्रक्चर अथवा आकृति चाहिँ ठ्याक्कै पाथी घोप्ट्याएको जस्तो हुनाले यसलाई पाथीभरा हिमाल उपनामले चिनिन्छ। कुन हिमाललाई? गौरीशङ्कर हिमाललाई। ल अहिले मैले तपाईँलाई सुरुमा बताएको थिएँ नेपालमा टोटल हिमाल कति रहेछ? 1310वटा रहेछ होइन। कम्तीमा हिमाल हुनु पनि कति चाहिन्छ न्यूनतम त्यसको हाइट भन्दा 5000 मिटर हुनै पर्यो। अब म तपाईँलाई बुझाउँछु, यति धेरै हिमाल छ नेपालमा 1310वटा, यो मध्ये सबैभन्दा ब्युटिफुल हिमाल, सबैभन्दा राम्रो हिमाल त सबै राम्रो हुन्छ, तर सबसे बडा राम्रो चाहिँ कुन होला? ल भन्नु त, which is the most beautiful Himal?
Machhapuchhre sir.
Machhapuchhre sir.
भन्नु मिल्दैन। ल भन्नुहोस्, यति धेरै हिमाल त बुझ्नुभयो, संसारमा सबभन्दा धेरै हिमाल त हाम्रै देशमा हो। त्यो हिमाल त सबै सुन्दरता हुन्छ होइन, हिउँ जस्तै, के अरे चाँदी जस्तै एकदमै चम्किन्छ होइन, चन्द्रको चाँदनी जस्तै देखिन्छ। तर त्यो मध्येमा is the most beautiful Himal of Nepal भन्नु, नेपालको सबैभन्दा।
सर त्यो पनि गौरीशङ्कर हो सर। गौरीशङ्कर सर, गौरीशङ्कर।
ल त्यसो चाहिँ नभन्नु है, तपाईँले पक्कै एउटा हिमालको नाम त सुन्नुभएको छ, त्यो हिमाल हो अमा दब्लम भन्ने सुन्नुभएको छ? अमा दब्लम
आमदब्लम सर।
है, अमा दब्लम चाहिँ सबैभन्दा चाहिँ सुन्दर हिमाल मानिन्छ। किन त है, किन? Do have any reason भनेर सोध्यो भने किन भन्दा सुन्नुहोस्, किन भन्दा यसको आकृति चाहिँ कस्तो छ भनेर भने यो लेडिजको ऊ जस्तो छ कि, लेडिजको स्ट्रक्चर जस्तो छ। लेडिजको स्ट्रक्चर कस्तो हुन्छ अरे भन्दा कोको कोला जस्तो हुन्छ अरे कि, माथि सुलुत्त पऱ्यो, तल अलिकति देख्नुभयो होला नि त, it is like very attractive भनौँ न हो। यो चाहिँ यो लेडिजको शरीर जस्तो भएकोले यसलाई सुन्दरता मानेको र त्यसै हुनाले यसलाई चाहिँ के भन्छ, लेडिज हिमाल भनेर पनि चिनिन्छ। बुझ्नुभयो? भनेपछि नेपालको सबैभन्दा सुन्दर हिमाल पनि यही भयो। अनि यो किन सुन्दर भएको भन्दा यसको फिगर स्ट्रक्चर लेडिजको जस्तो छ। लेडिजको शरीर चाहिँ लोग्ने मान्छेको तुलनामा के हुन्छ, यो अलिकति सौन्दर्य हुन्छ, सुन्दर हुन्छ, त्यस कारण यसलाई चाहिँ लेडिज पिक उपनामले पनि चिनिन्छ। कुन हिमाललाई? अमादप्ला हिमाललाई।
कुन जिल्लामा छ सर यो?
यो चाहिँ सोलुखुम्बु जिल्लामा छ। अहिले मैले भन्थेँ लम्बाइ चौडाइ उचाइ भनेको छ 6812, यसको हाइट चाहिँ 6812 यसको उचाइ है। र तर एउटा कुरा है त, तर के हो भने यो हिमाल आरोहण गर्न एकदम ढङ्ग पुर्याउनु पर्छ। सुन्नुहोस् है, तपाईँले खर्पस भन्ने सुन्नु होला, हिमालमा थुप्रै खर्पसहरू हुन्छ। खर्पस भनेको हिउँ खाल्टो, अलिकति एक इन्च पनि तलमाथि भयो भने त्यो चिप्लिएर त्यही खाल्टोमा पर्छ, त्यसलाई भन्छ खर्पस। र यो हिमाल आरोहण गर्न पनि देख्दामा खासै अग्लो त होइन, 6812 मिटर हो, तर आरोहण गर्न निकै कठिन छ अथवा एकदम ढङ्ग पुर्याएर आरोहण गर्न पर्ने हुनाले यो हिमाललाई चाहिँ के भनिन्छ भन्दा टेक्निकल माउन्टेन पनि भनिन्छ। हेर्नुहोस् कतिवटा नाम रहेछ, ब्युटिफुल माउन्टेन भने पनि यही हो, लेडिज पिक भने पनि यही हो, र टेक्निकल माउन्टेन भने पनि हो। These are होइन, यसको कति कति नाम रहेछ भनौँ न होइन, बुझ्नुभयो होला होइन त? कुन हिमाल रहेछ? अमादप्ला। बुझ्नुभयो?
ए बुझ्यो सर।
ल है, ल अब म तपाईँलाई यो हिमालकै प्रसङ्ग बारेमा यति धेरै कुरा गरेँ मैले होइन।
बुझ्यो सर।
अर्को एउटा कुरा गर्छु तपाईँको, यो हिमशृङ्खला अन्तर्गत पनि हामीलाई सोध्न सक्छ। जस्तै भन्नै पर्दा ल अरनिको हिमाल कुन जिल्लामा पर्छ भनेर सोधिन सक्छ। सुन्नु भएको छ? अरनिको भनेर हाम्रो राष्ट्रिय विभूति नै हुन् होइन, कलाकार। एनी गेसेस कुन जिल्लामा पर्ला? डोल्पा जिल्लामा पर्दछ है।
यसै गरी पिरामिड हिमाल कुन जिल्लामा पर्छ भनेर सोधिन नि सक्छ है। यो चाहिँ तपाईँको ताप्लेजुङ जिल्लामा पर्छ। अनि तपाईँलाई अर्को एउटा
सर, कुन हिमालको भन्नुभयो ताप्लेजुङ जिल्लाको?
यो ऊ हो, पिरामिड हिमाल चाहिँ ताप्लेजुङ जिल्लामा पर्छ। अब म तपाईँलाई एउटा कुरा सोध्छु है त, एउटा इन्ट्रेस्टिङ क्वेसन छ र धेरैपल्ट सोधे नि हो। जेठी बहुरानी, जेठी भनेको जेठी फेरि बहुरानी भनेको बुहारी हो कि, जेठी बहुरानी हिमाल है कुन हिमशृङ्खला पर्छ भनेर धेरैपटक सोधेको छ अझै इन्सपेक्टरमा पनि। ल भन्नु त, जेठी बहुरानी हिमाल कुन जिल्लामा के अरे कुन हिमशृङ्खलामा पर्ला? एनी गेसेस? है 28वटा हिमशृङ्खला भन्यौँ हामीले। जेठी बहुरानी हिमाल कुन जिल्लामा पर्ला? कुन जिल्ला चाहिँ यो बझाङ हो, तर श्रृङ्खला चाहिँ कुन हिमशृङ्खला पर्छ भन्दा यो चाहिँ तपाईँको गुराँस हिमशृङ्खला पर्छ। कुन हिमशृङ्खलामा? गुराँस हिमशृङ्खलामा पर्छ। अब म चाहिँ तपाईँलाई यो 8000 मिटरभन्दा अग्ला हिमालहरू यहाँहरूले कहिलेकाहीँ क्रमशः भन्नुहोस् भनेर सोध्न पनि सक्छ है, तपाईँलाई कति पनि आउला। अब सबैभन्दा क्रम मिलाएर लेख्ने भने मैले अघि भने नि 8000 मिटरभन्दा अग्ला हिमालहरू विश्वमा 14वटा छ, त्यो मध्ये 8वटा त हामी कहाँ नै हाम्रो देशमै होइन अवस्थित छ। सबैभन्दा पहिला कुन हो भन्दा सगरमाथा, कति? 8848 मिटर। अब म तपाईँलाई यो हुन त अहिले म भन्नुला सगरमाथाको बारेमा अहिले चाहिँ नभनौँ होइन, यसको हाइटको बारेमा पनि यो तुरुन्त अब केही समयपछि आउँदैछ छिट्टै यसको एक्ज्याक्ट हाइट कति हो भनेर होइन। अनि दोस्रोमा कुन पर्यो? कञ्चनजङ्घा पर्यो। कञ्चनजङ्घाको कति छ यसको हाइट भन्दा 85-86 मिटर। कुन जिल्लामा पर्छ? ताप्लेजुङमा है। यसै गरी हाम्रो तेस्रो अग्लो हिमाल कुन होला नेपालमा भएको? ल भन्न सक्नुहुन्छ कसैले? पहिलो दोस्रो, ल तेस्रो कुन हो ल भन्नु त?
लोत्से हो सर, लोत्से। लोत्से सर।
लोत्से 8516 मिटर छ है, लोत्से 8516 मिटर छ। यो कुन जिल्लामा पर्छ भन्दा सोलुखुम्बुमा, यो बुझ्नुभयो। अनि चौथो अग्लो हिमशृङ्खला हो मकालु, यो कुन जिल्लामा पर्छ भनेर सोध्यो भने यो सङ्खुवासभा है। यो चाहिँ कति? 64-63 मिटर उचाइमा छ। नेपालको चौथो अग्लो हिमाल कुन हो भन्दा मकालु प्रथम, कुन जिल्लामा पर्छ भन्दा सङ्खुवासभा, यसको हाइट कति भन्दा तपाईँको 64-63 मिटर।
84 होला होइन सर? कहाँ 84 हो?
हजुर, ए 84-63 मिटर है। अनि त्यसै गरी पाँचौँ चाहिँ के हो भन्दा चाहिँ चोयु, चोयु पनि कुन जिल्लामा पर्छ भन्दा चोयु चाहिँ यो
मकालुको त 84 85 होइन र?
84 होइन 84-63 मिटर हो।
84 63।
तपाईँ प्रथमको चाहिँ 84-63 मिटर। तपाईँको कुन डाटाबाट लेख्नुभयो? यो आधिकारिक डाटा हो। र चोयुको चाहिँ तपाईँको सोलुखुम्बु जिल्लामा पर्छ, नेपालको पाँचौँ अग्लो हिमाल, यो चाहिँ 8201 मिटर अग्लो छ है, जानकारी रहोस्।
सर, 81 88 दिएको छ त अनि।
यसै गरी तपाईँ कहाँ नै होला, ह्यान्डसर्टबाट पनि प्रोभाइड गरिन्छ, सुन्नुहोस् मात्रै। अनि पाँचौँ अग्लो हिमाल चाहिँ के अरे तपाईँको छैटौँ अग्लो हिमाल चाहिँ तपाईँको धौलागिरी प्रथम, यो 8167 अथवा 8167 मिटर पर्छ, यो चाहिँ म्याग्दी जिल्लामा पर्छ, यो जानकारी होस्। त्यसपछि नेपालको चाहिँ अथवा विश्वकै भनौँ न, नेपालको सातौँ अग्लो हिमाल चाहिँ मनासुलु है, हामीले भनिसकेका छौँ, गोर्खा जिल्लामा पर्छ, 8163 मिटर। र यो नेपालका 8000 मिटरभन्दा सबैभन्दा होचो हिमाल भनेको त अन्नपूर्ण प्रथम हो, अहिले मैले भनिहालेँ 8091 मिटर उचाइमा छ, यो चाहिँ कास्की जिल्लामा पर्छ। भनेपछि विश्वमा 8000 मिटरभन्दा अग्ला हिमालहरू 8वटा छन्, त्यो मध्येमा चाहिँ नेपालको सबभन्दा अग्लो चाहिँ सगरमाथा भयो, त्योभन्दा सबैभन्दा होचो चाहिँ कुन चाहिँ 8000 मिटर अग्लो भनेर यदि हामीले प्रश्न सोध्यो भने त्यो चाहिँ अन्नपूर्ण के हो, प्रथम हो है। यो जानकारी रह्यो। र अब चाहिँ म पर्टिकुलर तपाईँ सगरमाथाको बारेमा मात्रै म तपाईँलाई जानकारी गराउँछु है, बढी चाहिँ हामीलाई सगरमाथाको बारेमा सोध्न सक्छ। ल अब म चाहिँ तपाईँलाई यो सगरमाथाको बारेमा मात्रै बढी जानकारी गराउँदैछु। विश्वको सर्वोच्च शिखर कुन हो भन्दा हाल पनि सगरमाथा नै हो। कति अग्लो? 8848 मिटर। कहिलेकाहीँ फिटमा नि सोधिदिन सक्छ, भनेपछि फिटमा भन्दा कति हो? 29,028 फिट।
28, 29 0 28।
र एउटा जानकारी होस्, यो सगरमाथालाई चाहिँ यो माउन्ट एभरेस्ट भनौँ न, सगरमाथालाई सबैभन्दा अग्लो हिमाल, अग्लो शिखर भन्नुभन्दा अगाडि चाहिँ यो विश्वका दुनियाँले चाहिँ तपाईँ चिम्बोराजो टापुलाई चाहिँ अग्लो शिखर मान्थ्यो कुनै बेला, खैर त्यो छोडिदिउँ। र है, र यो चाहिँ कहाँ छ भन्दा नेपालमा छ। नेपाल पनि कहाँ छ भन्दा सोलुखुम्बु जिल्लामा छ। कहिलेकाहीँ हामीले सोध्न सक्छ यो कुन चाहिँ गाउँपालिकामा पर्दछ भनेर सोध्यो भने तपाईँको खुम्बु पासाङ लामु गाउँपालिकामा पर्दछ। कहाँ पर्दछ? खुम्बु पासाङ लामु गाउँपालिकामा पर्दछ यो विश्वको सर्वोच्च शिखर सगरमाथा है। र यसको आधार शिविर है, बेस क्याम्प भनौँ न, सगरमाथाको बेस क्याम्प कति छ भनेर सोध्यो भने सजिलो छ, एउटा सूत्रै भन्दा पनि सजिलो तरिका 53-56 मिटरबाट सुरु हुन्छ होइन। सगरमाथाको base camp, what is a होइन height of base camp of के अरे माउन्ट एभरेस्ट भनेर सोध्यो भने कति छ यसको हाइट भन्दा 53-56 मिटर। र सगरमाथाको द्वार भन्नाले चाहिँ केलाई बुझाउँछ भन्दा नाम्चे बजारलाई बुझाउँछ। सरल भाषामा भन्दैछु है त, यति त कम्तीमा बुझ्नुभयो। र सगरमाथालाई है यो ठ्याक्कै चिन र नेपालको उसमै पर्छ, तर धेरै जसो हामी कहीँ पर्छ नेपालमा। र चिनमा चाहिँ यसलाई के भनिन्छ भन्दा चोमोलोङमा भनिन्छ। चिनमा चोमोलोङमा भनिन्छ होइन। स्थानीय भाषामा भनेको सोलुखुम्बुकै यो जुन छ नि है हामीले भन्यौँ नि यो खुम्बु पासाङ गाउँपालिकामा यिनीहरूले चाहिँ झोमोलोङमा भन्छ। र चोमोलोङमा झोमोलोङमाको अर्थ यसको चाहिँ मिनिङ चाहिँ के हुन्छ भन्दा यो शेर्पा भाषै हो होइन। यसको चाहिँ संसारको आमा भन्ने अर्थ लाग्छ है, एउटा जानकारी रहोस्, संसारको आमा भन्ने अर्थ लाग्छ। र यो सगरमाथालाई चाहिँ सन् 1852मा है, सगरमाथालाई सन् 1852मा यो भारतीय सर्वेयर है राधाकृष्ण सिकन्दर र नेपालको तेजवीर बुढाथोकीले चाहिँ यो सोधखोज गरे, पहिलोपटक भन्दा पनि हुन्छ। अनि सोधखोज गरिसकेपछि यसको नाम के राखेको थियो भन्दा चाहिँ 15औँ चुली अथवा XB भनेर नामकरण गरेको थियो, बुझ्नुभयो। सन् 1852मा नेपालको तेजवीर बुढाथोकी र भारतको राधाकृष्ण सिकन्दरले 1852मा यसको खोजी नीति गरेर यसको नाम के राख्यो भन्दा चाहिँ 15औँ चुली भनेर नामकरण गरेको थियो हो। तर त्योभन्दा पहिले नै भन्नुपर्दा 1830देखि 1843सम्म तपाईँको यो ब्रिटिस सर्भियर जसको नाम हो जर्ज एभरेस्टले पनि त्योभन्दा अगाडि नै उनीहरूले नै यो व्यक्तिले पनि शोध अनुसन्धान गरेका थिए। यो अरूभन्दा पहिला यो नेपालको तेजवीर बुढाथोकी र भारतको राधाकृष्ण सिकन्दरभन्दा पहिले नै यो 1830देखि 1843सम्म यो अहिले मैले भने जर्ज एभरेस्टले बेलायतको सर्भियर नापी विभाग अन्तर्गत भनौँ न यसले खोजी नीति गरेका थियो। अन्तत के गरियो भन्दा सन् 1865मा यही व्यक्तिको नाउँमा यस चुचुरोको नाम चाहिँ यो 15 चुचुरोको नाम के राखियो भन्दा माउन्ट एभरेस्ट भनेर नामकरण गरियो। कहिले भन्दा सन् कहिले? 1865मा। अनि कसको नाउँमा भन्दा ब्रिटिस नागरिक जर्ज एभरेस्टको नाउँमा है नामकरण गरियो। र नेपालमा चाहिँ भनिरहनु परेन, इतिहास शिरोमणि बाबुराम आचार्यले सन् 1956मा अर्थात् 2013 सालमा यो माउन्ट एभरेस्टलाई के राख्यो भन्दा सगरमाथा। धेरैपल्ट सोधेको छ है, याद गर्नु होला। तपाईँलाई थाहा भयो माउन्ट एभरेस्ट कसको नाउँमा राखेको रहेछ? बेलायती नागरिक जर्ज एभरेस्टको नाउँमा। कहिले? जर्ज एभरेस्टको नाउँमा। कहिले? सन् 1865मा हो। अनि नेपालीमा चाहिँ सगरमाथा भन्ने नामकरण गर्ने व्यक्ति को हो भन्दा इतिहास शिरोमणि बाबुराम आचार्य। कहिले? विक्रम सम्वत 2000 कति 13 सालमा, भनेको अङ्ग्रेजी चाहिँ सन् 1900 कति 56 यसरी नामकरण गरियो। र यो तपाईँको माइकल करले त के भनेको छ भने सगरमाथालाई तेस्रो ध्रुव भनेर नामकरण पनि दिएको छ, के अरे संज्ञा पनि दिएका छन्। जस्तो विश्वमा दुईवटा ध्रुव मात्रै छ, उत्तरी ध्रुव र दक्षिणी ध्रुव, र सगरमाथालाई चाहिँ विश्वको तेस्रो ध्रुव भनेर नामकरण के अरे संज्ञा दिने व्यक्ति को भन्दा चाहिँ माइकल कर, पनि जानकारी हो। र सगरमाथा आरोहण गर्न सुन्नुहोस्, विश्वको सर्वोच्च शिखर सगरमाथा भने त 1865बाट थाहा पाइगयो होइन, विश्वको सर्वोच्च शिखर यही हो भनेर होइन नामकरण गरिसकेपछि यो हिमाल आरोहण, यो सगरमाथा आरोहण गर्न प्रयास चाहिँ सर्वप्रथम कहिले गरियो भनेर भन्नुपर्दा सन् 1951मा जर्ज म्यालुरी भन्ने व्यक्तिले, सन् 1951 जर्ज म्यालुरी भन्ने व्यक्तिले चाहिँ सुरुवात गरेको हुन् है। यिनी चाहिँ तपाईँको झन्डै 8000 मिटरसम्म पुगेका थिए, चुचुरोमा त पुग्न सकेन, झन्डै झन्डै 8000 मिटरसम्म पुगेका थिए जर्ज म्यालुरी। पछि उनी त्यही मरे पनि भनिन्छ, यो जानकारी रहोस् होइन। तर सगरमाथाको सफल आरोहण चाहिँ कहिले भयो भन्दा यहाँ सबैलाई थाहा छ, कहिले होला? 29 मे 1953मा चाहिँ यो सगरमाथाको सफल आरोहण चाहिँ न्युजिल्यान्डको नागरिक सर एडमन्ड हिलारी र नेपालको नागरिक तेन्जिङ नोर्गे शेर्पाद्वारा चाहिँ सन् 1953 मे कति तारिक? 29 अथवा तपाईँको 2010 साल जेठ 16 गते चाहिँ पहिलोपटक सगरमाथा चाहिँ सफलपूर्वक आरोहण गरियो। तर त्योभन्दा अगाडि नै 1921मा यो जर्ज म्यालोरी भन्ने व्यक्तिले चाहिँ यो प्रयास सुरुवात गरेको छ, मैले भनिसकेँ होइन त।
जेठ कति गते भन्नुभयो सर नेपालीमा?
हजुर, 2010 साल जेठ 16 गते। र जानकारी रहोस्, त्यसै हुनाले पहिलोपटक सगरमाथा आरोहण गरेको हुनाले जहिले पनि 29 मेमा चाहिँ माउन्ट एभरेस्ट डे मनाइन्छ अथवा which day celebrate Mount Everest day भन्यो भने कहिले रहेछ भन्दा मे 29मा होइन, यो जानकारी रहोस्। र अहिलेसम्म 5000 भन्दा बढी है यो आरोहीहरूले सगरमाथा आरोहण गरिसकेका छन्, 5000 भन्दा बढीले होइन। र सगरमाथाको कुरा गर्नुपर्दा चाहिँ अहिले मैले पनि हल्का कुरा उक्काएको थिएँ।
यो 8848 मिटर भनेर चाहिँ सुन्नुहोस् है, भनेर चाहिँ यो बेलायत र भारतको यो नापी सर्भेयरद्वारा चाहिँ एक्ज्याक्ट यो तोकेको यसको हाइट है। अब नेपाल सरकारले चाहिँ तपाईँको झन्डै झन्डै 8 गतेतिर त्यहाँ पुगेको थियो नापी विभाग, र उनीहरूले चाहिँ अब एक्ज्याक्ट चाहिँ नेपालले चाहिँ कति हाम्रो देशमा पर्छ नि त होइन।
सरको बोली के भयो? नेट गयो के सर?
सरको नेट एकैछिन स्लो भएको हो।
साथीहरू, अहिले सरको नेटै गएर अब 2-3 मिनट जति कुर्नु पर्यो है।
हुन्छ सर।
आइसक्नुभयो, जोइन गर्नुहुन्छ, अब भइसक्नुभयो जोइन।
यो म कहाँ चाहिँ यो विशेष प्राविधिक कारणले गर्दा है, यो नेटको प्रब्लमले गर्दाखेरि अब म पहिले के जोड्छु, कहिलेकाहीँ पनि हुने गर्छ है त। अहिले हामीले सगरमाथाको कुरा गर्दै थियौँ है नि त। र सुन्नुहोस्, मैले भनेको थिएँ अहिलेसम्म 5000 भन्दा बढी आरोहीहरूले सगरमाथा आरोहण गरिसकेका छन् होइन। सबैभन्दा पहिला आरोहण गर्ने, सफल आरोहण गर्ने चाहिँ नेपालकै तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारी हुन्, जसले 29 मे 1953मा आरोहण गरेका थिए होइन। र यही क्रममा चाहिँ तपाईँको सबैभन्दा पहिला यो सगरमाथा आरोहण गर्ने महिला चाहिँ कुन हो भन्दा जापानकी जुनको ताबेई। उनले चाहिँ 16 मे 1975मा आरोहण गरेका थिए है। भनेको सगरमाथा आरोहण गर्ने सबैभन्दा पहिलो महिला आरोही को हुन् भनेर सोध्यो भने जुनको ताबेई, 16 मे 1975 है। यसै गरी सुन्नुहोस् है, हालसम्म सगरमाथामा सबैभन्दा बढी उमेरमा आरोहण गर्ने व्यक्ति चाहिँ तपाईँको इचुरो मुरो है। उनले चाहिँ 80 वर्षको उमेरमा चाहिँ यो जापानी नागरिकले पनि आरोहण गरेका छन्। इचुरो मुरो चाहिँ अहिलेसम्म सबैभन्दा बढी उमेरमा सगरमाथा आरोहण गर्ने व्यक्ति हुन्। र एउटा जानकारी गरौँ, यो सबैभन्दा कम उमेरमा आरोहण गर्ने आरोही सगरमाथा को हुन् भनेर सोध्यो भने अमेरिकाको जोर्डन रामर हो। यो 13 वर्ष उमेरमा आरोहण गरे यो सन् 2010मा। तर नेपालमा चाहिँ 16 वर्षभन्दा सुन्नुहोस् है तलको नागरिकले आरोहीले चाहिँ आरोहण गर्न पाइन्न। त्यसो हुनाले नेपालमा चाहिँ तपाईँको तेम्बा छिरी शेर्पा हुन् नेपालको तर्फबाट सगरमाथा आरोहण गर्ने कम उमेरको
सर आवाज राम्रो आएन, बुझिएन सर।
बुझ्नु भएन? मैले बोले त सुन्दै हुनुहुन्छ नि? सुन्नु भएको छ?
सुनिएन सर अगाडिको।
अगाडि मैले के भने सबैभन्दा बढी उमेरमा सगरमाथा आरोहण गर्ने चाहिँ तपाईँको मैले मिचुरा के अरे युचुरो मिउरा भनेको थिएँ कि, युचुरो मिउरा यो चाहिँ कुन देशको नागरिक भन्दा जापानको। यिनी 80 वर्ष उमेरमा सगरमाथा आरोहण गरेका थिइन् होइन, आरोहण गरेका थिए। र नेपालमा चाहिँ 16 वर्षभन्दा मुनिको आरोहीले आरोहण गर्न पाइँदैन। त्यसो हुनाले नेपालबाट आरोहण गर्ने चाहिँ तेम्बा छिरी शेर्पा हुन् सबभन्दा कम उमेरमा। र विश्वमा चाहिँ गिनिज बुकमा चाहिँ तपाईँको जोर्डन रामेरो भन्नेले चाहिँ 13 वर्ष उमेरमा आरोहण गरेको थियो, जानकारी गर्नुहोस् है। र यसै गरी यो सगरमाथामा आरोहण गर्ने पहिलो पत्रकार चाहिँ को हुन् भनेर यो धेरैपल्ट सोधाइन्छ है जालमा। स्ट्यान एसिन भन्ने नर्वेको नागरिकले चाहिँ यो चाहिँ आरोहण गरेको थियो सगरमाथा, अथवा सगरमाथा आरोहण गर्ने पहिलो पत्रकार चाहिँ को रहेछ भन्दा अहिले मैले पनि भने तपाईँको स्ट्यान एसिन नर्वेको है, सगरमाथा आरोहण गर्ने पहिलो पत्रकार है। यसै गरी तपाईँको यो सगरमाथा आरोहण गर्ने बिना अक्सिजन, विथआउट होइन, यो अक्सिजन बिना आरोहण गर्ने चाहिँ यो इटालीको राइनहोल्ड मेस्नर र पिटर ह्याप्लरले सन् 1978मा चाहिँ बिना अक्सिजन चाहिँ सगरमाथा आरोहण गरेको थियो है। बिना अक्सिजन सितिमिति चाहिँ सगरमाथा त के कुनै पनि हिमाल आरोहण गर्न एकदम अप्ठ्यारो हुन्छ। एउटा जानकारी रहोस्, 3600 मिटर अग्लोदेखि तपाईँ हाई एल्टिच्युड लाग्छ है, आरोहण गर्न एकदम कठिन हुन्छ। तर कोही कोहीले चाहिँ त्यो एक्लमटाइज भन्छ, त्यो एडजस्ट हुनेले चाहिँ त्यो वातावरणमा एडजस्ट हुने व्यक्तिले चाहिँ हिमाल आरोहण गर्न पनि सक्छ। जस्तो मैले अहिले भने 1978मा राइनहोल्ड मिस्नर र पिटर ह्याप्लरले चाहिँ बिना अक्सिजन चाहिँ आरोहण गरे है। यसै प्रसङ्गमा नेपालको यस्तो आरोही पनि छन् है, यस्तो आरोही पनि छन् जसले चाहिँ तपाईँको 10 पटकसम्म बिना अक्सिजन पनि आरोहण गरे, जसको नाम चाहिँ के हो भन्दा हिउँ चितुवाको नामले पनि चिनिन्छ। को रहेछ? आङ्ग्रिता शेर्पा, बिना अक्सिजन। र आङ्ग्रिता शेर्पाले तपाईँको एकचोटि आरोहण बिना अक्सिजन आरोहण गर्नु त कति कठिन हुन्छ, अब 10 पटक आरोहण गर्नु त not a joke है। यसरी 10 पटक बिना अक्सिजन सगरमाथा आरोहण गरेर विश्व कीर्तिमान गर्ने आरोही चाहिँ को भन्दा चाहिँ आङ छिरिङ के अरे को रहेछ? ल भन्नुहोस् त, अहिले मैले को भनेको थिएँ?
आङ्ग्रिता शेर्पा।
आङ्ग्रिता शेर्पा। यिनको भर्खरै मात्रै 72 वर्ष उमेरमा पनि निधन भयो। हामीलाई सोध्न सक्छ, यिनको निधन भनेको 2077 साल असोज 5 गते भयो। आङ्ग्रिता शेर्पा 72 वर्ष उमेरमा, जसलाई तपाईँको उपनाम भन्दा यिनलाई चाहिँ हिउँ चितुवा उपनामले पनि चिनिन्छ, यो जानकारी राख्नुहोस्। र यो सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिला आरोही को हुन् भनेर सोध्यो भने धेरैले आउँछ पासाङ लामो शेर्पा। र उनले चाहिँ पासाङ लामो शेर्पा चाहिँ सगरमाथा आरोहण गर्ने नेपालको पहिलो महिला आरोही।
उनले चाहिँ 2050 75 के अरे 2050 साल वैशाख 10 गते आरोहण गरेकी थिइन् र फर्कने क्रममा उनको चाहिँ त्यो हिमखाल्टोमा परेर निधन भयो है। उनी नेपालको 15औँ राष्ट्रिय विभूति पनि हुन्, यो जानकारी रहोस्। र अब अन्तमा म तपाईँलाई के भन्छु भने हालसम्म सर्वाधिक 24 पटक सगरमाथा आरोहण गर्ने है आरोही चाहिँ नेपालकै हुन् भनिरहनु परेन, कामी रिता शेर्पा है, कामी रिता शेर्पा। उसले चाहिँ 23औँ पटक चाहिँ यही 2076 साल जेठ 1 गते आरोहण गरेका थिए। त्यसको 7 दिन भनौँ न 6 दिनपछि 2076 साल जेठ 7 गते चाहिँ 24औँ पटक सगरमाथा आरोहण गरे। अर्थात् अहिलेसम्म सर्वाधिक सगरमाथा आरोहण गर्ने चाहिँ नेपाली आरोही हुन्, जसको नाम के हो? कामी रिता शेर्पा। र महिला पनि हाम्रै छ है, महिला पनि तपाईँको लाक्पा शेर्पा भन्ने सङ्खुवासभाको जुन महिला हुन्, उनले चाहिँ 8 पटकसम्म चाहिँ आरोहण गरेकी छिन्। महिला पनि सर्वाधिक आरोहण गर्ने नेपाली नागरिक हुन् त उनी अब उनी अमेरिकामै बस्छिन्, खैर जेसुकै होस्, जस नेपाली नै हुन् भन्दा केही फरक परेन। यो सगरमाथा सम्बन्धी मैले धेरैभन्दा धेरै हामीलाई सोध्ने भने नि यिनै हुन्। र अघि मैले भने नेपालमा संसारमै सबैभन्दा धेरै हिमालहरू छन्, उनीहरूलाई कम्ती पनि 5000 मिटर उचाइ चाहिन्छ। टोटल 1310वटा हिमाल भन्ने कुरा गऱ्यौँ होइन। त्यो मध्येमा चाहिँ ती 1310वटा हिमाललाई चाहिँ तपाईँको 28वटामा चाहिँ वर्गमा वर्गीकरण गरिएको छ होइन। सबैभन्दा पूर्वमा कञ्चनजङ्घा हिमशृङ्खला, सबैभन्दा पश्चिममा चाहिँ कुन भन्दा हामीले गुराँस हिमशृङ्खला भन्यौँ। र विश्व र नेपालको सबैभन्दा ठुलो हिमशृङ्खला भनेको चाहिँ कुन हो भन्दा चाहिँ खुम्बु अथवा महालङ्गुर हिमशृङ्खला हो। अब तपाईँलाई हिमालको बारेमा कसैले के कन्फ्युज छ ल भन्नु त, यसलाई यहीँ हामी उनै गरौँ। अरू कसैले के कन्फ्युज छ हिमालको बारेमा?
छैन सर।
ल एउटा कुरा म बताइदिन्छु, यो आरोहीको बारेमा केही उहरू पनि दिएको छ है। जस्तो भन्नै पर्दा यो आरोहीहरूलाई नाम पनि दिएको छ, उपनामहरू होइन। जस्तै भन्नुपर्दा म तपाईँलाई बताउँदछु, हिमचितुवा भन्नाले कसलाई बुझिन्छ भन्दा अहिले हामीले आङरिता शेर्पा भनेर भन्यौँ होइन, हिमचितुवा। जस्तै तपाईँको हिमतारा भन्नाले कसलाई चिनिन्छ भन्दा बाबु छिरी शेर्पालाई चिनिन्छ। हिमतारा भन्नाले बाबु छिरी शेर्पालाई चिनिन्छ। र यिनले चाहिँ तपाईँको सगरमाथाको चुचुरोमा नै 21 घन्टा बसेर उनले गिनिज बुकमा नयाँ रेकर्ड पनि कायम गरेका छन्। त्यसो त उनी यो संसारमा छैनन्, यो जानकारी होस्। यसै गरी तपाईँको हिमालको छोरी भन्नाले कसलाई चिनिन्छ भन्दा उही पासाङ लामो शेर्पालाई चिनिन्छ है। यसै गरी तपाईँको हिम सरदार भन्नाले कसलाई चिनिन्छ भन्दा सोनाम छिरिङ शेर्पालाई चिनिन्छ होइन। अनि हिउँको बाघ सोनो अफ टाइगर भन्ने कसलाई चिनिन्छ भन्दा तेन्जिङ नोर्गे शेर्पालाई चिनिन्छ, यो जानकारी रहोस्। र अर्को आइसफल डाक्टर है, यो आइसफल डाक्टर भनेको चाहिँ के हो भनेर भन्नुपर्दा यो हिमाल आरोहण गर्नुभन्दा अगाडि चाहिँ तपाईँको त्यो यो शेर्पाहरूले होइन त्यो हिमाल कसरी चढ्ने भनेर एक खालको डिजाइन गर्छ कि होइन, अथवा सघाउ पुर्याउने चाहिँ कार्य गर्छ, त्यसलाई आइसफल डाक्टर भनिन्छ। नेपालमा चाहिँ खास गरी आइसफल डाक्टर भन्नाले चाहिँ आङकाजी शेर्पालाई चिनिन्छ है त। यी उपनामहरू जस्तो हिमालको छोरी होइन, हिम तारा, हिम चितुवा, हिउँ बाघ होइन, यी आदि कुरा गऱ्यौँ। अथवा अनि त्यसै गरी हिमचितुवाको गोठालो भन्नाले चाहिँ घनश्याम, डाक्टर घनश्याम गुरुङलाई चिनिन्छ। कहिलेकाहीँ यी उपनामहरू पनि हामीलाई चाहिँ सोध्न सक्छ है त। कसैले के छ हिमालको बारेमा? हामीले हिमशृङ्खला बारेमा कुरा गऱ्यौँ, ठुलो सानो टोटल कति रहेछ भन्ने पनि कुरा गऱ्यौँ होइन। अरूलाई केही कन्फ्युज छैन होला। अब म तपाईँलाई यो सिलेबस अनुसार चाहिँ यो तपाईँको के छ भनेर नेपालका नदी नाला भन्ने छ नि हो। अब यतातिर म जाँदैछु है त, नेपालका नदी नाला भन्ने च्याप्टरतिर जाँदैछु।
सर, यो काठमाडौँबाट देखिने हिमाल चाहिँ कुन हो?
हजुर, यो काठमाडौँबाट सबैभन्दा नजिकबाट देखिने हिमाल भने जुगल। जुगल। काठमाडौँबाट सबैभन्दा नजिक देखिने हिमाल भनेको चाहिँ जुगल हिमाल हो, जुन चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्छ।
जुगल त हिमाल पुरै माउन्टेन रेन्ज नै होइन, त्यो माउन्टेन रेन्ज नै देखिएको हो।
होइन, माउन्टेन रेन्ज देख्न त देखेको हो, तर काठमाडौँबाट सबैभन्दा नजिक देखिने हिमाल कुन हो भन्दा चाहिँ जुगल हिमाल हो कि है। त्यो भनेको जुगल हिमालको अर्को नाम चाहिँ भैरव टाकुरा पनि हो, यो चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्छ। काठमाडौँबाट सबैभन्दा देखिने नजिक हिमाल भनेको जुगल हिमाल हो। तपाईँको जाँचमा पनि सायदै यसै गरी प्रश्न सोध्छ है। अब म तपाईँलाई अब नदी नालातिर जान्छु है। यो हिमशृङ्खला भन्ने च्याप्टर सकियो, अब नदी नालातिर जान्छु। ल सुन्नुहोस्, विश्वमा सबैभन्दा धेरै जमिनको हिसाबमा धेरै नदी नाला हुने देशहरू मध्येमा चाहिँ ब्राजिल पछि हामी पर्छौँ है। विश्वमा सबभन्दा धेरै नदी नाला देश भएको चाहिँ ब्राजिल है, जमिनको हिसाबमा है, जमिनको हिसाबमा नदी नाला भएको देश चाहिँ ब्राजिल, दोस्रोमा चाहिँ के हो हामी हो है। ब्राजिल पछि जलस्रोतमा दोस्रो भने चाहिँ हामी नै हो। र नेपालमा सुन्नुहोस् है, 6000 नदी नालाहरू छन्। नेपालमा कति? 6000 नदी नालाहरू छन् है। यी।
6000 नदीनाला भए पनि नेपालका प्रमुख नदीहरू भनेको चाहिँ भनिरहनु परेन, गण्डकी, कोशी, कर्णाली, सप्त कर्णाली, सप्त गण्डकी, सप्त कर्णाली र सप्त कोशी है। यी नेपालका ठुला नदी भनेको चाहिँ कर्णाली, कोशी, गण्डकी यिनै हुन् है ठुला नदीहरू भनेको चाहिँ। र विश्वमा चाहिँ तपाईँको जलस्रोतमा धनी देश है हामीले ब्राजिल भन्यौँ, त्यसपछि को भन्दा कुन देश भन्दा चाहिँ हामी नै हौँ है। हामी कहाँ सानो ठुला गरेर 6000 नदी नालाहरू छन्। र एकदम नदीको त्यो बहाव छोटो भएको चाहिँ दाङ जिल्ला होइन भने चाहिँ तपाईँको यो तपाईँको झन्डै झन्डै 100 मिटर किलोमिटरभन्दा लामो त थुप्रै नदीहरू छन् हामी कहाँ है, यो जानकारी रहोस्। र नेपालको सबैभन्दा ठुला नदी भनेको चाहिँ कुन हो भन्दा चाहिँ कोशी, गण्डकी र कर्णाली, यी तिनवटा नदी भनेर मैले भने है। र नदीलाई चाहिँ तपाईँको भौगोलिक आधारमा नेपालको नदीलाई चाहिँ तीन भागमा विभाजन गरिएको छ है, तीन भागमा विभाजन गरेको छ यो भौगोलिक आधारमा। भनेको पहिलो स्तरको नदी, दोस्रो स्तरको नदी र तेस्रो स्तरको नदी हुन्छ है त। भनेपछि नेपालको नदी नालालाई कति भागमा विभाजन गरेको छ भन्दा अहिले हामीले नदी त हामीले 6000 नदी नाला भन्यौँ, यसलाई चाहिँ तीन भागमा विभाजन गरेको छ, पहिलो स्तरको नदी, दोस्रो स्तरको नदी र तेस्रो स्तरको नदी। र अब म तपाईँलाई जानकारी गराउँछु, अब पहिलो स्तरको नदीको बारेमा जानकारी गराउँछु है। पहिलो स्तरको नदी भन्नाले के बुझिन्छ भन्दा हिमालय पर्वतबाट उत्पत्ति भई है सदाबहार एकै नासमा बग्ने, म भन्दैछु है, हिमालय पर्वतबाट उत्पत्ति भई होइन सदाबहार एकै नासले बग्ने, बाह्रै महिना एकै नासले बग्ने, जसबाट है जसबाट ठुला जलविद्युत आयोजना र सिँचाइको लागि अत्यन्तै उपयोगी मानिने नदीहरूलाई के भनिन्छ भन्दा पहिलो स्तरको नदी भनिन्छ। बुझ्नुभयो बुझ्नु भएन? भौगोलिक आधारमा नेपालका नदी नालालाई तीन भागमा विभाजन गर्न सकिन्छ, नदी नाला भन्दा पनि नदीहरूलाई हो। अनि हिमालय पर्वतबाट उत्पत्ति भई सदाबहार एकनासले बग्ने होइन, जसबाट ठुला जलविद्युत आयोजना र सिँचाइको लागि अत्यन्तै उपयोगी मानिने जुन नदीहरू छन् ती नदीलाई चाहिँ के मानिन्छ भन्दा पहिलो स्तरको नदी अथवा ए ग्रेडका नदी है। अब यी नदीहरू कुन कुन हुन् भनेर भन्नुपर्दा भनिरहनु पर्ने, अहिले मैले भनिहालेँ, गण्डकी, कोशी, कर्णाली प्लस महाकाली, यी चारवटा नदीलाई चाहिँ नेपालको क श्रेणीको नदी अथवा ए ग्रेडको नदी मानिन्छ है। यसमा पनि अझ है, यसमा पनि अझ तपाईँका यी नदीहरूमा मध्ये यो चारवटा मैले यो ठुल्ठुला नदीको कुरा गरेँ, यसमा पनि पर्टिकुलर रूपमा चाहिँ तपाईँको अझै भन्यो भने ए ग्रेडको एकदम एक्ज्याक्ट नेपालका नदीहरू भने चाहिँ 6वटा छ है, जुन चाहिँ हिमालय पर्वतबाट उत्पत्ति भएको छ, जो चाहिँ सधैँ सदाबार एकनासले बग्छ। अब हामीलाई सोध्न सक्छ हिमाल अथवा भोट, यो हिमाललाई भोट पनि भन्छ, यो तिब्बत भने हो कि भोट भनेको तिब्बत भनेको, यो भोटमा उत्पत्ति भएका नेपालका 6वटा नदीहरू कुन कुन हुन् भनेर सोध्न पनि सक्छ। यसको चाहिँ सूत्र छ है, जुन नेपालको अहिले मैले भने नेपालको क श्रेणीको नदी अथवा ए ग्रेडको नदी भनेको गण्डकी, कोशी, कर्णाली प्लस महाकाली त भने, तर एक्ज्याक्ट रूपमा साँच्चै भने नेपालको 6वटा नदीलाई नेपालको एक ग्रेडको नदी अथवा क श्रेणीको नदी भनेर चिन्छ। ती कुन कुन हुन् भन्दा सूत्र छ असु तता कत्री है, लेख्नु होला, असु तत्रा कत्री भनेको यसको मूल चाहिँ तिब्बतमा अथवा भोटमा छ, जो कहिल्यै पनि सुक्दैन, सधैँ एक नासले नै बग्छ र यसबाट चाहिँ नेपालमा ठुलो जलविद्युत आयोजना र सिँचाइको लागि अत्यन्तै उपयोगी मानिन्छ। के रहेछ? असु तता कत्री सूत्र है। अ भनेको के रहेछ? अरुण है, सु भनेको सुनकसी, त भनेको तमर, अनि ता भनेको तामाकोसी, अनि क भनेको कर्णाली, अनि ती भनेको त्रिशुली। यसका मूल अथवा यसको स्रोत चाहिँ कहाँ हो अथवा यसको मूल मुहान कहाँ हो भन्दा भोट अथवा तिब्बतमा हो है। यी नदी चाहिँ साँच्चै भने नेपालका ए ग्रेडका नदी हो। हामीले के सोध्छ तलको मध्ये सुन्नु, यसो पनि सोध्न सक्छ है, भोटमा मूल नभएका नदी कुन कुन हुन् भनेर सोध्न सक्छ। अब तपाईँले मैले सूत्र बताइदिएँ, असु तथा कत्री भनेपछि त सकिएको भनिरहनु परेन होइन। अ भनेको अरुण, सु भनेको सुनकोशी, त भनेको तमर, ता भनेको तामाकोसी, क भनेको कर्णाली, ती भनेको त्रिशुली है। यी 6वटा नदी चाहिँ नेपालको साँच्चै भने खाँटी ए ग्रेडका नदीहरू, यो जानकारी राख्छु। अब म अब नेपालको अब ख श्रेणीका नदी अथवा दोस्रो स्तरका नदी चाहिँ के के हुन्, कुन कुन हुन् भन्दा तपाईँको महाभारत पर्वतमालाबाट सुरुवात भएको, महाभारत पर्वतमाला भन्नाले बुझ्नुहोस् है, 1500 मिटरदेखि 3000 मिटरको उचाइसम्मलाई चाहिँ महाभारत पर्वतमाला भनिन्छ, यो जानकारी रहोस्। महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भई बग्ने नदी जसबाट जलविद्युत, मझौला जलविद्युत र होइन जलविद्युत र सिँचाइको लागि उपयोगी मानिने नदीलाई के भनिन्छ भन्दा दोस्रो स्तरको नदी अथवा ख श्रेणीको नदी भनेर चिनिन्छ है। मैले भने नि महाभारत पर्वतमाला भन्नाले 1500 मिटरदेखि 3000 मिटरको उचाइलाई महाभारत पर्वतमाला भनिन्छ। अब कुन कुन पर्छ त यी श्रेणीभित्रमा भन्नै पर्दा सुन्नुहोस्, है, एउटा बागमती होइन, मेची, राप्ती होइन, बाणगङ्गा, बुझ्नु भएन, अनि बबई, यी स्तरका नदी चाहिँ नेपालका ख श्रेणीका नदी हुन्। र यिनीहरू चाहिँ 12 महिना चाहिँ एकनासले बग्दैन क श्रेणीको जस्तो। यो चाहिँ तपाईँको हिउँदमा चाहिँ अलिकति यसको चाहिँ आयतन चाहिँ घट्छ, हिउँदमा चाहिँ अलिकति सानो हुन्छ, बर्खामा चाहिँ यो चाहिँ झन्डै झन्डै क श्रेणीकै नदी हुन्छ। अथवा मैले के भने महाभारत पर्वतमालाबाट उत्पत्ति भई होइन बग्ने नदी जो चाहिँ हिउँदमा अलिकति यसको आकार सानो हुन्छ, जसबाट मजौला जलविद्युत आयोजना र सिँचाइको लागि अति उपयोगी मानिने जुन नदीहरू छन् यो चाहिँ मजौला श्रेणीको नदी भन्नै पर्दा बागमती, राप्ती, मेची, बबई होइन, बाणगङ्गा यी स्तरका नदीहरू भने चाहिँ कुन स्तरको नदी भन्दा यो दोस्रो स्तरको नदी है। यसै गरी तेस्रो स्तरको नदी चाहिँ कुन कुन हुन् भन्दा तपाईँको चुरे पहाडबाट उत्पत्ति भई है, चुरे पहाडबाट उत्पत्ति भई यो चाहिँ 1862 मिटर उचाइसम्मको चुरे पहाड मानिन्छ नेपालको होइन। चुरे पहाडबाट उत्पत्ति भई बग्ने नदी है, बग्ने नदी जो चाहिँ हिउँदमा चाहिँ तपाईँको कमिला हिँड्ने अत्यन्त उनै हुने होइन, सुक्ने र बर्खामा चाहिँ तपाईँको मान्छे पनि बगाउने झन्डै समुद्र जस्तै हुने यी खालको नदीलाई चाहिँ के भनिन्छ भन्दा यसलाई चाहिँ तेस्रो स्तरको नदी भन्छ। यो तेस्रो स्तरको नदीले वास्तवमा खासै त्यस्तो कुनै काम लाग्ने खालको उपयोगी नदी चाहिँ होइन। साँच्चै भने तराई डुबान गर्नलाई चाहिँ यो तेस्रो स्तरको नदीले ठुलो भूमिका खेल्छ। अब यी नदी कुन कुन भने तपाईँको मैनावती, बक्रा होइन, सुनबाबा, तिलाबे, सिरसिया है, यी खालका नदी चाहिँ तेस्रो स्तरका नदी हुन्। अहिले मैले भने नि नेपालमा नदी नालाको कुरा गर्दाखेरि 6000 नदी नाला छन्। यसलाई चाहिँ 3 क्याटेगोराइजमा विभाजन गरेको छ, पहिलो स्तर नदी, दोस्रो स्तर नदी र तेस्रो स्तरको नदी भनेर हामीले भन्यौँ। बुझिरहनु भएको छ भाइ बहिनीहरूले?
छ सर।
ल, कन्फ्युज आयो भने भन्नु होला है, म बताउँदैछु। ल, भनेपछि नेपालमा 6000 नदी नाला रहेछन् भनेर बुझ्नुभयो। यसलाई चाहिँ 3 भागमा विभाजन गरेर रहेछन्। तर हामीलाई एकदमै उपयोगी भनेको चाहिँ पहिलो स्तरको नदी रहेछ भन्यौँ, दोस्रो स्तर पनि कम होइन उपयोगी नै छन्, तेस्रो स्तरको चाहिँ खासै उपलब्धिमूलक नदीहरू होइन, यही बुझ्नुभयो है। र अब सुन्नुहोस्, अब यी 6000 नदी नाला मध्ये नेपालको सबैभन्दा ठुलो नदी कुन हो भन्दा चाहिँ तपाईँको सप्तकोशी अथवा कोशी नदी, अथवा which is the largest river of Nepal भन्यो भने यसको उत्तर के हुन्छ भन्दा कोशी अथवा सप्तकोशी नदी होइन त। कुन नदी रहेछ? सप्तकोशी नदी। सबैभन्दा ठुलो नदी चाहिँ सप्तकोशी नदी हो। अब सप्तकोशी भनेपछि यता त 7वटा नदी मिलेर बनेको हो होइन सप्तकोशी। अब यसमा चाहिँ तपाईँको 7वटा नदी, अब हामीलाई के सोध्छ भन्दा नि नेपालको सबैभन्दा ठुलो नदी कुन भन्दा हामीले सप्तकोशी अथवा कोशी नदी भन्यौँ होइन। यसको सहायक नदी कतिवटा छ भन्दा 7वटा। अब कहिलेकाहीँ कुन कुन हुन् भनेर सोध्न पनि सक्छ, अथवा पूर्वदेखि पश्चिमसम्म बताउनुहोस् भनेर सोध्न पनि सक्छ, अथवा तपाईँ के पनि सोध्न सक्छ भने तपाईँको ठुलादेखि साना लेख्नुहोस् भने पनि सोध्न सक्छ। अब म चाहिँ यो सप्तकोशीको पूर्वबाट पश्चिमसम्मको चाहिँ एउटा सूत्र भनिन्छ है, टिप्न हुन्छ भने टिप्दा पनि केही फरक पर्दैन। त दुली तासुई, सुन्नुहोस् है, सप्तकोशी भनेको नेपालको सबैभन्दा ठुलो नदी, यसको 7वटा सहायक नदीहरू छन्। अनि पूर्वबाट पश्चिमसम्म भन्नुपर्दा यसको सूत्र के हो? त अ दुली तासुई है, त दुली तासुई भनाइको मतलब त भनेको के रहेछ? तमर, अ भनेको अरुण होइन, दु भनेको दुधकोशी, ली भनेको लिखु, ता भनेको तामाकोशी, सु भनेको सुनकोशी, यी भनेको के रहेछ? इन्द्रावती। भनाइको मतलब सबैभन्दा पूर्वमा चाहिँ यो सप्तकोशी नदी कुन नदी पर्दछ भन्दा कुन हो? तमर। अनि सबैभन्दा पश्चिममा यो सप्तकोशी नदीको कुन नदी सहायक नदी पर्छ भन्दा इन्द्रावती। सबभन्दा पूर्वमा चाहिँ तमर, सबभन्दा पश्चिममा चाहिँ इन्द्रावती। अथवा तपाईँको पूर्वबाट पश्चिममा भन्नुपर्दा के भने मैले त अ दुली तासुई है त। र हामीलाई फेरि के पनि सोध्न सक्छ भने सुन्नुहोस् है, अर्को एङ्गलबाट यो क्षेत्रफलको आधारमा सप्तकोशी नदीका ठुलादेखि साना कुन कुन भने सोधिन सक्छ है। इन्सपेक्टरको लेभलमा नसोध्ला भन्न सकिन्न, हुन त तपाईँहरू अधिकांश यहाँ असैको लागि होला, हुन सक्नुहुन्छ, इन्सपेक्टरलाई पनि ट्राई गर्दै हुनुभयो होला। अब ठुलोदेखि सानोको कुरा गर्नुपर्दा चाहिँ यसको सूत्र चाहिँ हो असु तता दुईली, असु तता दुईली। अ भनेको के रहेछ? अरुण। सु भनेको के रहेछ? सुनसरी। त भनेको के हो? तमर। ता भनेको तामकोशी।
दु भनेको दुधकोशी, ई भनेको इन्द्रावती, ली भनेको लिखु। भनाइको मतलब सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो भनेर सोध्यो भने चाहिँ अरुण नदी, सबभन्दा सानो सहायक नदी कुन हो भनेर सोध्यो भने कुन रहेछ? लिखु है। र लिखु नदीलाई अर्को के नामले पनि चिनिन्छ भनेर सोध्यो भने यो वरुण नदी भनेर पनि चिनिन्छ, यो जानकारी रहोस्, वरुण नदी भनेर पनि चिनिन्छ। र यो सप्तकोशीको सातवटा सहायक नदी मध्येमा एउटा नदी यस्तो पनि छ तपाईँको ओलाङचोक घाँटीबाट प्रवेश गरेर, ओलाङचोक घाँटीबाट निस्केर नेपाल प्रवेश गर्ने नदी कुन हो भनेर सोध्यो भने तपाईँको कुन हो भन्दा चाहिँ तपाईँको यो तमर हो। यो तमर ठ्याक्कै ओलाङचोक घाँटी भनेको ताप्लेजुङबाट त्यो यसको निस्किएर यो ठ्याक्कै नेपाल प्रवेश गर्छ। ओलाङचोक घाँटीबाट प्रवेश गर्ने नेपालको एकमात्र नदी कुन हो भन्दा चाहिँ तमर नदी हो। र सप्तकोशी नदी मध्येमा सुन्नुहोस् है, सप्तकोशी नदी मध्येमा सबैभन्दा बढी हिमस्रोत भएको नदी चाहिँ तपाईँको दुधकोशी हो। कुन हो? दुधकोशी। र अहिले हामीले के कुरा गरेका थियौँ भन्दा सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? अरुण। र अरुण त यस्तो नदी पनि हो, हेर्नुहोस् है, यस्तो नदी पनि हो अरुण चाहिँ विश्वको सर्वोच्च, सुन्नुहोस् है, विश्वको सर्वोच्च स्थानबाट बग्ने नदी नै अरुण नदी हो। यो तिब्बतबाट झरेर नेपाल आउँछ। विश्वको सर्वोच्च स्थानबाट बग्ने नदी कुन हो भन्दा अरुण नदी हो। यसलाई तपाईँको स्थानीय भाषा चाहिँ हिउँचो भनिन्छ है, र संस्कृत भाषामा चाहिँ महाप्रभा भनिन्छ। धेरै पटक सोधे है असै इन्सपेक्टर, बुझ्नु है बुझ्नु भएन? मैले यो सप्तकोशीको सातवटा उसको सहायक नदीको कुरा गरेको छु है। पूर्वदेखि पश्चिमसम्म पनि कुरा गऱ्यौँ, ठुलोबाट सानो पनि कुरा गऱ्यौँ होइन। सबैभन्दा उच्च हिमस्रोत भएको सप्तकोशीको सहायक नदी कुन भन्दा दुधकोशी भयो होइन। त्यसपछि सानो लिखु भयो, लिखु नदीको अर्को नाम के हो भन्दा वरुण नदी भयो होइन। यो एउटा कुरा। अनि अर्को है, विश्वमा सबैभन्दा धेरै तपाईँको यो बालुवा बग्ने नदी चाहिँ ह्वाङ्हो नदी हो, चिनको येलो रिभर हो। ह्वाङ्होलाई चिनिया भाषामा येलो रिभर भनिन्छ होइन। चिनिया भाषामा त्यो ह्वाङ्होलाई ट्रान्सलेट गर्दा येलो हुन्छ। र नेपालमा चाहिँ तपाईँको, नेपालमा मात्रै होइन विश्वमा ह्वाङ्हो पछि धेरै बालुवा बग्ने नदी भने चाहिँ यही कुन हो नदी? सप्तकोशी नदी हो। बुझ्नुभयो? सप्तकोशी नदी हो। र यो नदीलाई चाहिँ तपाईँको बिहारको दुःख भनेर पनि चिनिन्छ। यसको भनाइको अर्थ के भने यो बिहारमा, इन्डियाको बिहारमा सबैभन्दा बढी दुःख दिने नदी यही हो। किन भन्दा, किन सुन्नुहोस्, र नेपालका 6000 नदी नाला मध्येमा सबैभन्दा बढी बाटो बदलिरहने नदी चाहिँ यो हो। मानिलिनुहोस् 70 सालमा यहाँ बगेको थियो, अनि 71मा उता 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 हुँदा हुँदै तपाईँको अब 77 सालमा त उतै धेरै पर, त्यसरी वर्षै पछि यसले चाहिँ बाटो बदल्छ। अथवा नेपालमा सबैभन्दा बढी बाटो परिवर्तन गरिरहने नदी कुन हो भनेर सोध्यो भने यसको उत्तर पनि सप्तकोशी हो, यो जानकारी रहोस्। र यसलाई चाहिँ बिहारको दुःख पनि भन्छ। किन भन्दा यसले बाटो बदलिरहन्छ अनि बिहारलाई त कति दुःख दिन्छ कुरै नगरौँ। र सप्तकोशीमा पाइने, सुन्नुहोस् है, सप्तकोशीमा पाइने सबैभन्दा महत्त्वपूर्ण माछा भनेको जलकपुर हो। फेरि हामीले सोध्न सक्छ जलकुपर चाहिँ कुन नदीको, जलकुपर कुन नदीमा पाइने प्रसिद्ध माछा हो भन्यो भने सप्तकोशी अथवा कोशी नदी हो। र यो नदीबाट चाहिँ तपाईँलाई थाहा होला 22,000 मेगावाट चाहिँ तपाईँको जलविद्युत निकाल्न सकिन्छ। कुन नदीबाट भन्दा सप्तकोशी। र नेपालको सबैभन्दा ठुलो नदी पनि भयो। यसको कतिवटा सहायक नदी रहेछ? सातवटा। सातवटा सहायक नदीमध्ये सबैभन्दा ठुलो चाहिँ अरुण, सबभन्दा सानो चाहिँ लिखु होइन। र यो चाहिँ सबैभन्दा धेरै बाटो बदलिरहने नेपालको नदी पनि हो र यसलाई बिहारको दुःख भनेर पनि भनिन्छ। र यसलाई चाहिँ तपाईँको इन्डिया पुगिसकेपछि यसलाई चाहिँ यो सप्तकोशीलाई दामोदर नदीले चिनिन्छ। अरे कसैले केही कन्फ्युज छ यो नदीबारे? हेलो?
छैन सर, छैन।
ल है त, छैन भनेपछि म अगाडि गएँ। भनेपछि नेपालको सबभन्दा ठुलो नदी कुन हो भनेर सोध्यो भने सप्तकोशी भनेर बुझ्नुभयो। अब नेपालको सबैभन्दा गहिरो नदी कुन हो भनेर चाहिँ भन्छ है। अब त which is the deepest river of Nepal भन्यो भने कुन हो भन्दा सप्तगण्डकी हो। तर एउटा कुरा नि थाहा छ, अब कति गहिरो भने चाहिँ अहिलेसम्म कुनै त्यो यति उति कुनै आँकडा छैन है अहिलेसम्म। यो जलाधार भन्ने समथिङ यो निकायले उनी गर्दो रहेछ होइन, यो नापको जोख गर्दो रहेछ। तर गहिरो त गहिरो, कति गहिरो भन्ने कुरा अहिलेसम्म कहीँ कतै त्यो उल्लेख छैन। खैर जेसुकै होस्, नेपालको सबैभन्दा गहिरो नदी भनेको चाहिँ कुन हो भन्दा चाहिँ सप्तगण्डकी हो। सप्तगण्डकी भनेपछि सातवटा गण्डकी भन्ने कुरो बुझिहाल्यो हो। र एउटा कुरा के बुझ्नुहोस् भने यो सप्तगण्डकी चाहिँ भनिन्छ, तर यो सप्तगण्डकीमा सातवटा गण्डकी मिसिएको छ। यो नदी चाहिँ फेरि तपाईँको चितवन पुगेपछि यसलाई नारायणी भनिन्छ। यो नारायणी पुगेपछि चितवनमा पुगेपछि दुईवटा चाहिँ सानो सानो खोलाहरू मिसेर नौवटा हुन्छ। नौवटा नदी मिसेको हुनाले यसलाई के भन्छ? नारायणी पनि भनिन्छ। भनेपछि गण्डकी भन्नु र नारायणी भन्नु एउटै हो। अन्त चाहिँ यसलाई के भनिन्छ भन्दा गण्डकी भनिन्छ, सप्तगण्डकी। तर यही सप्तगण्डकी चाहिँ तपाईँको उसमा पुगिसकेपछि कहाँ अरे चितवन पुगेपछि यसलाई के भन्छ? नारायणी भनिन्छ। त्यहाँ दुईवटा खोला पनि मिसेपछि सातवटामा दुईवटा मिसेर नौवटा भएर नारायणी भएको जानकारी हो।
र यसको पनि 7वटा सहायक नदीहरू छन्। कसको? सप्तगण्डकीको नि 7वटा सहायक नदीहरू छन्। अब म सूत्र भन्नु है, पूर्वबाट पश्चिम 7वटा सहायक नदी कुन कुन भन्यो भने त्रिबुध ममासेका। सुन्नुहोस् है यसको सूत्र, सप्तगण्डकीको 7वटा सहायक नदीहरू छन्। पूर्वबाट पश्चिमसँग सजाएर लेख्नुभयो भने त्रिबुध ममासेका, ती भनेको त्रिशुली है, बु भनेको के हो? बुढी गण्डकी, अनि द भनेको दराउँदी, म भनेको मर्स्याङ्दी, मा भनेको मादी, से भनेको सेती, का भनेको काली गण्डकी। भन्नाइको मतलब यो सप्तगण्डकीको नि 7वटा सहायक नदीहरू छन्। यो पूर्वबाट पश्चिमसँग भन्नुपर्दा के रहेछ? त्रिबुध ममासेका। त्रि भनेको के रहेछ? त्रिशुली। भनेपछि सबैभन्दा पूर्वमा के पर्यो सप्तगण्डकीको? त्रिशुली पर्यो। अनि त्यसपछि के हो? बुढी गण्डकी। अनि द भनेको दराउँदी, त्यसपछि के हो? मर्स्याङ्दी, अनि त्यसपछि मादी, अनि त्यसपछि सेती, अनि का भनेको यो सप्तगण्डकीको सबैभन्दा पश्चिममा पर्ने यो नदी चाहिँ के हो? काली गण्डकी। जानकारी रहोस्। र त्यति मात्रै होइन, फेरि हामीलाई यो पनि सोध्न सक्छ है, यो ठुलोदेखि सानोसँग उ गरेर लेख्नु भनेर सोध्न सक्छ। सप्तगण्डकी क्षेत्रफलको आधारमा ठुलोदेखि सानोसम्म भन्नुपर्दा चाहिँ के हुन्छ भने काबुसे ममा दात्री हुन्छ है। सप्तगण्डकीको ठुलोदेखि काबुसे लेख्नुभयो, लेख्नु सक्नुहुन्छ, काबुसे ममा दात्री। का भनेको के रहेछ? काली गण्डकी। बु भनेको के रहेछ? बुढी गण्डकी। से भनेको सेती गण्डकी, म भनेको मर्स्याङ्दी, मा भनेको मादी, अनि अर्को दात्री लेखेको छ नि, द भनेको दत्री भनेको दराउँदी, ती भनेको त्रिशुली। र सप्तगण्डकी मध्येमा सबभन्दा ठुलो सहायक नदी कुन हो भन्दा चाहिँ काली गण्डकी हो है। कुन हो? काली गण्डकी। र एउटा जानकारी रहोस्, विश्वमा सुन्नुहोस् है, शालिग्राम पाइने नेपालको एक मात्र नदी चाहिँ के हो? काली गण्डकी हो। र यो शालिग्रामलाई चाहिँ विष्णुको प्रतीक रूपमा लिइन्छ। विश्वमा एक मात्र नदीमा पाइने चाहिँ शालिग्राम चाहिँ यो काली गण्डकीमा चाहिँ पाइन्छ। यो शालिग्राम चाहिँ विष्णु भगवानको प्रतीक हो र यो चाहिँ चक्र चक्र परेको हुन्छ। त्यसो हुनाले काली गण्डकीको अर्को नाम के हो भनेर सोध्यो भने चक्राकार नदी भनेर पनि चिनिन्छ, अथवा which नदी known as Chakrakar river in Nepal भनेर सोध्यो भने होइन कुन रहेछ भन्दा काली गण्डकी, बुझ्नुभयो। र अनि सबैभन्दा सानो चाहिँ कुन हो भन्दा चाहिँ कुन रहेछ? त्रिशुली। सबभन्दा सानो चाहिँ त्रिशुली, अनि ठुलो चाहिँ काली गण्डकी। काली गण्डकीलाई चक्राकार नदी पनि भनिन्छ। त्यसो भन्नुको कारण चाहिँ के रहेछ भने विश्वमा चाहिँ शालिग्राम पाइने एक मात्र नदी। र सबैभन्दा लङ्गेस्ट रिभर चाहिँ यो मध्येमा चाहिँ कुन हो भन्दा चाहिँ यो सप्तगण्डकी मध्येमा चाहिँ यो चाहिँ मर्स्याङ्दी हो है, जानकारी रहोस्। र यो सप्तगण्डकीबाट चाहिँ तपाईँको 21,000 यो मेगावाट जलविद्युत निकाल्न सकिन्छ भनेको छ यो। तर नेपालको यो महत्त्वपूर्ण नदीहरू हुन्, यो एक ग्रेडका नदीहरू भनिरहनु परेन है। र अब म तपाईँलाई नेपालको सबैभन्दा लामो नदीको बारेमा जानकारी गराउँछु। नेपालको सबैभन्दा longest river, which is the longest river of Nepal भन्यो भने भनिरहनु परेन कर्णाली है। तर तपाईँलाई के लाग्छ भने सुन्नुहोस् है, नेपालको सबैभन्दा लामो कर्णाली नदीको लम्बाइ चाहिँ 507 किलोमिटर र कोशीको चाहिँ 720 किलोमिटर लेखेको पाउनुहुन्छ हो। त्यो हिसाबमा त 720 किलोमिटरै लामो हो 507 भन्दा। किन भन्ने यो किन यसो भनेको भन्दा नेपालैभित्र बग्ने नदी मध्येमा चाहिँ डेफिनेटली अभियसली कर्णाली नै हो। तर तपाईँको यो 720 के अन्तर्गत चाहिँ मानेको चाहिँ यो कोशीको भन्दा तपाईँको तिब्बतबाट यो तपाईँको यो सुनसरीको ऊ छ नि तरहराबाट तल झरेपछि कर्चुला भन्नासम्म नाप्दा चाहिँ 720 किलोमिटर भएको हो। जे होस् नेपालको सबैभन्दा लङ्गेस्ट रिभर चाहिँ कुन हो भन्दा चाहिँ कर्णाली नै हो है। नेपालभित्रै बग्ने चाहिँ यो 720 किन लेखेको कोशीको भन्दा चाहिँ तिब्बतबाट भारतको कर्चुलासम्म नाप्दा चाहिँ यो यसको लेन्थ भएको यो जानकारी रहोस् है। र नेपालको मैले अघि भने सबैभन्दा लामो नदी कुन हो? कर्णाली। यसको पनि कतिवटा सहायक नदी छ भन्दा यसको पनि तपाईँको 7वटै सहायक नदीहरू छन्। अब पूर्वबाट पश्चिमसम्म लेख्नुहोस् भनेर सोध्यो भने यसको पनि म बताउँछु। यसको चाहिँ हो तपाईँको साठु मुते हुबुसे है। यो सप्त कर्णाली नदीको 7वटा सहायक नदीको कुरा गर्दा साठु मुते हुबुसे। सा भनेको सानो भेरी, ठु भनेको ठुलो भेरी, मु भनेको मुगु कर्णाली, ती भनेको तिला है, हु भनेको हुम्ला कर्णाली, बु भनेको बुढी गण्डकी होइन बुढी गङ्गा, र से भनेको सेती। यी 7वटा सहायक नदीहरू छन्। र तपाईँ अझ यसलाई तपाईँको ठुलादेखि सानोसम्म भन्नुभयो भने यसो के भन्छ भने तपाईँको हु ठुमा साबु सेती भन्ने हुन्छ है। यसको सूत्र यो सप्त कर्णालीको ठुलोदेखि सानोसम्म यो क्रम मिलाएर भन्दा हु के अरे तपाईँ हु ठुमा साबु सेती, हु भनेको हुम्ला कर्णाली, ठु भनेको ठुलो भेरी होइन, म भनेको अनि के अरे मु भनेको मुगु कर्णाली, सा भनेको सानो भेरी होइन, बु भनेको बुढी गङ्गा, से भनेको सेती भनेको सेती भइहाल्यो है। र एउटा जानकारी के हो भने यो कर्णाली नदीको सप्त कर्णालीको सबैभन्दा ठुलो सहायक नदी चाहिँ मुगु कर्णाली, सबभन्दा सानो नदी चाहिँ कुन भन्छ तिला बुझिन्छ। र यो नेपालको सबैभन्दा लामो नदीबाट चाहिँ तपाईँको 32,000 मेगावाट जलविद्युत निकाल्न सकिन्छ अथवा नेपालबाट सबैभन्दा धेरै जलविद्युत निकाल्न सकिने नदी नै वास्तवमा चाहिँ यो कर्णाली नदी हो है। यो जानकारी रहोस्। र कर्णाली नदीलाई चाहिँ तपाईँको भारतमा चाहिँ तपाईँको के भनेर चिनिन्छ भन्दा घाँघरा भनेर चिनिन्छ है। भनेपछि नेपालका नदी नालाको बारे हामीले कुरा गऱ्यौँ। र अब म तपाईँलाई के बताउँछु भने यी नदी नालाहरू भारतमा पुगेपछि के के नामले चिनिन्छन् भनेर पनि आउँछ। जस्तो तपाईँ कुरा गरौँ महाकाली नदी, ल भन्नु त महाकाली नदीलाई इन्डिया पुगेपछि के नामले चिनिन्छ? पढ्नु भएको छ होला कोही कोहीले त?
शारदा।
यस, शारदा।
शारदा।
महाकाली नदी चाहिँ इन्डिया पुगेपछि शारदा नामले चिनिन्छ है। यसै गरी कर्णाली नदी के नामले चिनिन्छ? घाँघरा। अनि बबई नदी छ नि हाम्रो दोस्रो स्तरको नदी, यो नदीलाई चाहिँ के भनेर चिनिन्छ थाहा छ भारतमा? बबई नदी सरयू, यो चाहिँ भारतको दिल्लीमा गएर बग्छ सरयू है।
सरयू।
यसै गरी तपाईँ यो गण्डकी नदीलाई चाहिँ इन्डियामा गण्डक नामले चिनिन्छ हो। अनि यसै गरी तपाईँको हाम्रो कोशी नदी चाहिँ भारतमा गएपछि के नामले चिनिन्छ भन्दा चाहिँ तपाईँको दामोदर नदीले है। अनि मेची नदी भारतमा गएपछि के नामले चिनिन्छ भन्दा मेची नदीलाई चाहिँ तपाईँको महानन्दा नामले चिनिन्छ हो। अनि यसै गरी तपाईँको यो एउटा नदी छ नि कन्काई नदी चाहिँ यो भारतमा पुगेपछि तपाईँको बिरिङ नामले चिनिन्छ, यसरी पनि चिनिन्छ। जे होस्, नेपाल चाहिँ विश्वमा ब्राजिलपछि दोस्रो जलस्रोतमा धनी भएको देश हो होइन। यो नदी नालाको हामीले चाहिँ कुरा हजुर,
कन्काईलाई के भनिन्छ सर? कन्काईलाई के भन्नुभयो?
बिरिङ, बिरिङ, यसलाई चाहिँ बिरिङ भनेर चिनिन्छ। अब नदीको बारेमा म तपाईँलाई अब यो ह्यान्डआउटमा पनि प्रोभाइड गरिन्छ, तैपनि म केही कुराहरू भन्ने कोसिस गर्छु है त। यो विभिन्न नदीको उद्गम स्थल र यसको म नाम भनेर म आजको क्लास चाहिँ सिद्ध्याउँछु है। यो विभिन्न पौराणिक नाम र यिनीहरूको यो उद्गम स्थल है। ल सुन्नुहोस् है त, सुन्नुहोस् मात्रै, ह्यान्डआउट प्रोभाइड गरिहाल्छ, ठुलो कुरो भएन, तैपनि म तपाईँलाई बताउँछु। जस्तो बुढी गण्डकीलाई चाहिँ यसको पौराणिक नाम चाहिँ यशोधरा, सुन्नुहोस् मात्रै है एक सरो, बुढी गण्डकीको यशोधरा। अनि तादीको महेन्द्री गङ्गा, त्रिशुलीलाई के भनिन्छ पौराणिक नाम कर्मधारा। सेती गण्डकीलाई तपाईँको शुक्ल गङ्गा पनि भनिन्छ, तर सुवर्ण प्रभा भने पनि चिनिन्छ। अनि दरौदीलाई विश्वधारा, राप्तीलाई असिरावती, अनि सुनकोशीलाई शुभ्र सर्वा, अनि लिखुलाई वरदा अथवा हेमगङ्गा पनि भनिन्छ अथवा वरुण नदी पनि भन्छ लिखुलाई। यसै गरी नखु खोलालाई प्रभावती है, झिमरुकलाई धर्मावती भनेर चिनिन्छ। जस्तै अरुण नदीलाई अहिले हामीले भने महाप्रभा, अनि यसै चेपे नदीलाई चम्पावती, अनि टुकुचा छ नि यो काठमाडौँको, यसलाई के भन्छ इच्छुमती, इच्छुमती भन्नाले टुकुचालाई चिनिन्छ। जस्तै मोदीलाई तपाईँको मङ्गला है। यसै गरी मादी नदीलाई चाहिँ पौराणिक कालमा रत्नधारा भनिन्थ्यो। कालीगण्डकीलाई कृष्ण प्रभा, कृष्ण भनेको कालो हो कि, मर्स्याङ्दीलाई शीतप्रभा, यसै गरी गण्डकीलाई गैँडा नामले नै चिनिन्छ। अनि कुकुमतीलाई कर्मनाश नामले पनि चिनिन्छ। दुधकोशीलाई तपाईँको भद्रावती, अनि इन्द्रावतीलाई के भनिन्छ सत्यवाहिनी पनि भनिन्छ। हनुमन्तेलाई हनुमती, तमरलाई दुखदी है, बाणगङ्गालाई भगीरथी, धोबी खोलालाई रुद्रमती, अनि रोसी खोलालाई यो जुन काभ्रेमा पर्छ रोसमती, अनि माडीलाई माण्डवी र बडीघाट यसलाई रुद्रगङ्गा यी नामले पनि चिनिन्छ है। अब यसै गरी यो विभिन्न नदीको तपाईँको उद्गम स्थल धेरै पटक सोधेको छ, म जानकारी गराउँछु। जस्तै बागमती नदीको उद्गम स्थल बागद्वार, अनि ठुलो भेरीको तपाईँको मुकुट हिमाल, अनि सेती नदी है, यो दुईटा छ सेती नदी, सैपाल हिमाल, अरुण नदीको तिब्बत, सुनकोशीको पनि तिब्बत, कालीगण्डकीको मुस्ताङको भोट नदी, अनि बुढीगङ्गाको चाहिँ जगउद्दल ताल, बुढीगङ्गा भनेको तपाईँको यो कर्णालीको कुरा आयो, मेचीको लालीखर्क, सेती गण्डकी अन्नपूर्ण हिमाल, अनि दुधकोशीको तपाईँको महालुङ्गो हिमालको दुध पोखरी अथवा चोयु हिमाल होइन, विष्णुमतीको सपन तीर्थ, अनि मर्स्याङ्दीको मनासुले हिमाल अथवा मुक्तिनाथ हिमाल, बुढी गण्डकीको गणेश हिमाल। जस्तै हुम्ला कर्णालीको पनि उतै भएको तिब्बतको मानसरोवर छेउ, अनि सानो भेरीको ढोरपाटन अथवा धौलागिरी हिमाल, अनि कन्काईको महाभारत पर्वत, लिखुको सुरमचे हिमाल अथवा रोलवाली हिमाल भनेर चिनिन्छ। र तमरको कुबकमण हिमाल अथवा तिब्बतै भइहाल्यो होइन, दरौदीको बुद्ध हिमाल अथवा नारद पोखरी, यो मेरो जिल्लामा पर्छ गोर्खामा, महाकालीको चाहिँ अपी अथवा जस्कर हिमाल होइन, बाणगङ्गाको चुरे डाँडा अथवा अर्घाँची, तामाकोशीको तिब्बत अथवा गौरीशङ्कर हिमाल, झिमरुको गौमुखी, त्रिशुलीको तिब्बतै भइगयो होइन, र मादीको चाहिँ अन्नपूर्ण हिमाल। यो विभिन्न यो नदीको यो उद्गम स्थल भयो। अब म नदीकै बारेमा तपाईँलाई के कुरा जानकारी गराउँछु है त।
सबै नदीहरू चाहिँ तपाईँको के हो भने उत्तरबाट दक्षिण बग्छ, तर नेपालको एउटा नदी चाहिँ तपाईँको दक्षिणबाट उत्तरतिर बग्छ। उक्त नदीको नाम के होला?
कर्मनाशा।
ए कर्मनाशा है। यो कर्मनाशा भनेको चाहिँ तपाईँको यो ललितपुरको टोड्के खोला हो कि है। यो कर्म नै यसको नाश हुनाले यसको नामै कर्मनाशा भएको। ल भन्नुहोस्, नेपालको दुईटा नदी चाहिँ एउटै नामले पूर्व र पश्चिम एउटै नामले बग्छन्, ती कुन कुन होला ल भन्नु त? नेपालको दुईटा नामका नदी चाहिँ एउटै नाम छ तर दुईतिर बग्छ के एउटै नामले, कुन कुन होला?
एउटा त राप्ती होला सर।
एउटा राप्ती, अर्को सेती। एउटा राप्ती चाहिँ तपाईँको यता दाङतिर यो प्युठानतिर बग्ने राप्ती, दाङतिर बग्ने राप्ती, अर्को चाहिँ यता त मकवानपुर चितवनतिर बग्ने राप्ती। एउटा सेती डोटीतिर बग्ने सेती, अर्को चाहिँ पोखरातिर बग्ने सेती, दुईटा सेती र ऊ चाहिँ त्यस्तै छ है। अनि तपाईँको यी नदीहरूको अघि कुरा गर्नुपर्दा नेपालको एउटा नदीलाई चाहिँ सानो भेरी नदीले के नामले चिनिन्छ, सुन्नुभएको छ तपाईँले? नेपालको सानो भेरी नदीलाई के नामले चिनिन्छ सुन्नुभएको छ?
छैन सर।
सुन्नुभएको छैन? ल ठिकै छ, मैले पनि ठ्याक्कै बिर्सेछु, तर हामी सर्टबाट प्रोभाइड गरौँला। आज हामीले चाहिँ तपाईँको यो नदी नालाहरूको बारेमा कुरा गऱ्यौँ है। नेपालको प्रमुख नदी नाला भनेको चाहिँ तपाईँको 6000 नदी नाला छन्। त्यसलाई तीन भागमा क्याटेगोराइज वर्गीकरण गरेको छ होइन। पहिलो स्तर नदी, दोस्रो स्तर नदी, तेस्रो स्तर नदी। र नेपालको सबैभन्दा ठुलो नदी भन्ने कोशी नदी, सबैभन्दा लामो नदी कर्णाली र गहिरो नदी भन्ने गण्डकी पऱ्यो होइन। र हामीले चाहिँ सामान्यतया तपाईँको यो सहायक नदीहरू छन्, यो नेपालको तीन ठुला नदीको सहायक नदीहरूको बारेमा चाहिँ बढी सोध्छ, यसको बारेमा अलिकति उनी होला है। अब हामी यो अल्टरनेट गरेर पढ्दैछौँ र अर्को भनेपछि हामी नदी नाला पछि ताल तलैया अझ हामी कहाँ उनै छ है, 15 मिनट जति बाँकी छ, यो नदीलाई यहीँ नै सोधौँ। अब हामी ताल तलैयातिर चाहिँ हामी जाँदैछौँ है त। ल है, अलिकति 10-15 मिनट बाँकी छ। ताल तलैया हामी साँढेसम्म पढ्छौँ, जानकारी होस्। ल भन्नुहोस् त, नेपालको सबैभन्दा ठुलो ताल कुन होला? Any guesses?
रारा ताल सर।
अनि सबैभन्दा गहिरो ताल? म किन यो कुरा मैले तपाईँलाई सोधिरहेको छु भने म त पछि पस्ट्याउँछु। अनि सबैभन्दा ठुलो ताल कुन होला? ठुलो ताल त रारा, अनि सबैभन्दा गहिरो ताल?
तिलिचो सर।
तिलिचो त बोल्नुभन्दा अगाडि दुईपल्ट सोचेर बोल्नु होला है, त्यो त सर्वोच्च स्थानमा रहेको ताल
बेगनास।
सी फोक्सुन्डो सर।
भएको हो, यहीँनिर आउनुभयो।
से फोक्सुन्डो।
त्यसो हुनाले म यो कुरालाई चाहिँ म तपाईँलाई क्लियर गराउँछु है त। ल एउटा कुरा सुन्नुहोस् है, यो पानीको छ नि, म ताल भनेको के हो भने बुझ्दा बुझ्दै चारैतिर जमिनले घेरेको बिचमा चाहिँ जुन पानीको जुन स्वरूप छ नि त्यसलाई चाहिँ ताल भनिन्छ होइन। अब ताल होइन, सुन्नुहोस्, कुण्ड है, सुन्नुहोस् है, ताल अनि कुण्ड, त्यसपछि तपाईँको दहमा के फरक छ भन्ने बारेमा हल्का जानकारी गराउँछु है। पानीको सबैभन्दा सानो स्वरूप चाहिँ के हो भनेर भन्नुपर्दा पानीको सबैभन्दा स्वरूप भनेको कुण्ड हो। अनि कुण्डभन्दा अलिकता ठुलो भने त्यसलाई के भनिन्छ भन्दा पोखरी। अनि पोखरीभन्दा अलिक ठुलो भने के भन्छ भने तपाईँको दह भनिन्छ। अनि दहभन्दा ठुलोले के भनिन्छ भन्दा ताल भनिन्छ है। ताल भन्नाले चाहिँ चारैतिर के अरे जमिनले घेरेको बिचमा जुन पानीको स्वरूप छ त्यसलाई ताल भनिन्छ। तर तपाईँको यो ऊ अनुसार चाहिँ यो नेसनल जियोग्राफीले मानेअनुसार ताल हुन चाहिँ 6 हेक्टर क्षेत्रफल हुनैपर्छ, अनि मात्रै ताल हुन्छ। होइन भने त्यो तालमा गणना हुँदैन, होइन भने त्यो के हुन्छ, दह हुन्छ। यो जानकारी राख्नुहोस् है त। ल अहिले मैले भनेको थिएँ, मैले सबभन्दा ठुलो ताल कुन, गहिरो ताल कुन भनेको थिएँ, तपाईँले रारा भन्नुभयो ठुलो है, अनि गहिरो चाहिँ से फक्नु भन्नुभयो। अब यसको बारेमा तपाईँलाई हल्का केही कुरा जानकारी गराउँछु है। कुनै बेलामा नेपालको सबैभन्दा गहिरो ताल चाहिँ से फक्सन्डो भनेको थियो, जुन कति गहिरो भन्दा 650 मिटर गहिरो भनेको थियो। तर 2000 तपाईँको 61 साल मङ्सिर 3 गते यसको नापे त कहाँको 600 के अरे 50 गहिरो मिटर हुने, यो त जम्मा 100 तपाईँको 45 मिटर रहेछ हो। भनाइको अर्थ नेपालको सबैभन्दा ठुलो ताल पनि गहिरो ताल पनि कुन हो भन्दा रारा तालै हो है, से फक्सन्डो होइन। अहिले पनि कतिपय किताबमा तपाईँको नेपालको गहिरो ताल भनेर से फक्सन्डो त्यो त एकदम टोटली गरेको छ। कहिलेकाहीँ यो मोडगन्ते तालमा कसैले लेखेको भरमा मानेको रहेछ कि, बुझ्नु भएन? भनेको नेपालको सबैभन्दा ठुलो ताल पनि गहिरो ताल पनि रारै नै ताल हो है, रारै नै ताल हो। यो चाहिँ झन्डै झन्डै 11 वर्ग किलोमिटरमा फैलिएको छ। यो रारा ताल कुन जिल्लामा पर्छ ल भन्नु त?
मुगुमा पर्छ सर।
मुगु सर।
ए सुन्नुहोस् है, बोल्नुभन्दा अगाडि दुईपल्ट सोचेर प्याच प्याच नबोल्नु है। त्यो तपाईँको त्यो वस्तुगत प्रश्नमा त्यो दुईपल्ट सोचेर मात्रै लाउनु होला, म बताउँछु।
मुगु।
नेपालको सबैभन्दा ठुलो पनि गहिरो ताल नै रारा ताल हो। यो चाहिँ मुगु जिल्लामा अवस्थित छ। समुद्री सतहबाट 3200 मिटर उचाइमा पर्छ भनेको 3200 मिटर भने पनि वास्तवमा यो चाहिँ कति हो भने 2900 मिटर उचाइमा छ है, यो जानकारी होस्। यसको लम्बाइ 5.2 किलोमिटर र चौडाइ पनि लगभग 2 किलोमिटर जति छ। टोटल एरिया चाहिँ लगभग कति छ भन्दा चाहिँ 11 वर्ग किलोमिटर जति छ। कुन भन्दा रारा ताल है। र रारा ताल चाहिँ नेपालको सबैभन्दा ठुलो ताल पनि हो, गहिरो ताल पनि हो। र यो चाहिँ कति गहिरो छ भन्दा 167 मिटर गहिरो छ। बुझ्नु है कति? 167 मिटर गहिरो छ। र 2020 साल चैत्र 13 गते चाहिँ राजा महेन्द्र त्यहाँ जानुभएको थियो र त्यहाँको पञ्चायतले चाहिँ यो ताललाई चाहिँ महेन्द्र ताल पनि उपनाम दिएको छ। भनेपछि रारा तालको अर्को नाम के हो भन्दा चाहिँ महेन्द्र ताल। यो चाहिँ 2020 साल चैत्र 13 गते चाहिँ त्यहाँकै गाउँ पञ्चायतले यसको नामकरण, यो जानकारी रहोस्। र यो चाहिँ 167 मिटर गहिराइ के भन्छ गहिरो छ। र यो तालमा चाहिँ तपाईँको विश्वमा कहीँ नपाइने चाहिँ तपाईँको यसमा असला माछा पाइन्छ। कुन तालमा भन्दा चाहिँ यही रारा तालमा है। एकदमै यस्तो क्लियर ऊ छ कि सफा छ, कुरै नगर्नु। कुन तालमा भन्दा चाहिँ रारा तालमा है। नेपालको सबैभन्दा गहिरो ताल पनि यही हो, ठुलो ताल पनि यही हो। र यो तालबाट एउटा खोला निस्केको छ। ल भन्नु त, रारा तालबाट निस्केको खोलाको नाम के होला?
खत्याड।
खत्याड। रारा तालबाट निस्केको खोलाको नाम चाहिँ खत्याड खोला हो। र यो चाहिँ कुन हिमाल, यो तालमा कुन हिमालको उस नजिक रहेको छ भने त, अथवा यो तालमा कुन हिमालको प्रतिछाया देखिन्छ? कान्जिरोमा हिमाल है, कान्जिरोमा हिमालको नजिक काखमा रहेको छ। कुन ताल? यो ताल। र सबैभन्दा गहिरो ताल कुन भनेर अहिले हामी भन्यौँ भन्दा पनि यही भन्यौँ। अब म तपाईँलाई बताउँछु से फोक्सुण्डो चाहिँ के हो भनेर भन्नुपर्दा सुन्नुहोस् है, से फोक्सुण्डो भनेर चाहिँ माछा त के कुनै पनि जीवित प्राणी नपाइने नेपालको एकमात्र ताल कुन हो भन्दा चाहिँ यही से फोक्सुण्डो ताल हो है। माछा त के कुनै पनि यसलाई त्यही भएर यसलाई निर्जीव ताल पनि भनिन्छ, बुझ्नु भएन? नेपालको निर्जीव ताल भन्नाले कुन ताललाई बुझाउँछ भनेर सोद्धा कुन रहेछ? से फोक्सुण्डो ताल। किन होला कसैलाई थाहा छ? Do have any reason? माछा त के पानी हुने कुनै पनि जलचर चाहिँ पाइँदैन से फोक्सुण्डोमा, किन होला ल भन्नुहोस्?
अत्याधिक चिसो भएर।
होइन, चिसो त रारा पनि उत्तिकै चिसो छ। रारा र फोक्सुण्डो पानी छुन्यो भने लगभग उस्तै उस्तै हो। ल त सुन्नुहोस्, अब धेरैले नसुनेको र कतै किताबमा पनि उल्लेख नगरेको, तर म तपाईँलाई बताउँछु, सुन्नुहोस्। मैले तपाईँलाई अघि बताइनँ, 3600 मिटर उचाइबाट हामीलाई चाहिँ लेक लाग्न सुरु गर्छ, हाई एल्टिट्युड लाग्न सुरु गर्छ है। तपाईँ हामी यहाँ बसेका छौँ नि, जब हामी चाहिँ जति माथि माथि जान्छौँ अक्सिजन के हो कम हुँदै हुँदै जान्छ र 3600 मिटरबाट हाई एल्टिट्युड लाग्न सुरु गर्छ अथवा हामीलाई लेक लाग्न सुरु गर्छ। अब से फोक्सुण्डो चाहिँ सी लेभलबाट कति मिटर उचाइमा छ भन्दा 3900 मिटर उचाइमा छ। भनेपछि कति भयो? 3600 मिटरबाट सुरु हुने, त्यो त अझ 300 मिटर माथि छ। त्यस कारण यहाँ चाहिँ एकदम निम्न मात्रै अक्सिजन भएको कारणले गर्दा यहाँ चाहिँ कुनै पनि जलचर पाइँदैन। त्यस कारण यसलाई के भनेको भन्दा यसलाई चाहिँ तपाईँको निर्जीव ताल भनेको। अब म तपाईँलाई सोध्नु है त, यो जुन नेपालको सबभन्दा ठुलो ताल चाहिँ कुन आकारको छ ल भन्नु त? यो ताल चाहिँ कुन आकारको होला?
वाइ आकारको छ।
वाइ आकारको त से फोक्सुण्डो ताल हो, मैले त रारा ताल सोधेको।
ए
झुक्नु भने यही हो, तपाईँहरू झुकिनु भने यही हो।
रारा ताल ट्रियाङ्गल छ।
रारा ताल कुन आकारको छ ल भन्नुहोस्?
ट्रियाङ्गल।
वाइ आकारको ताल त से फोक्सुण्डो हो, जसलाई गुलिली आकारको पनि भनिन्छ। मैले भने रारा चाहिँ हो, तपाईँको किताब पनि पाउन गाह्रो हुन्छ त, यो चाहिँ म भनिदिन्छु। गोरुको खुर जस्तो छ नि, गोरुको खुर जस्तो छ यो ताल, गोरुको खुर आकार परेको ताल छ। कुन भन्दा यो रारा ताल है। ल भन्नुहोस्, नेपालको कुन ताल ठ्याक्कै मान्छेको आँखाको आकृति जस्तो रहेको ताल कुन हो ल भन्नु त? मान्छेको आँखाको आकृति जस्तो रहेको ताल कुन होला? प्रश्न त बुझ्नु होला, आन्सर चाहिँ बुझ्नु होला। सुरमा सरोवर ताल, यो चाहिँ बझाङमा छ। सुरमा भनेकै संस्कृतमा चाहिँ मान्छेको आँखाको आकृति जस्तो हो। सुरमा सरोवर ताल कहाँ पर्दछ भन्दा बझाङ जिल्लामा पर्छ। यसको ठ्याक्कै आकृति कस्तो छ? ठ्याक्कै माछाको आकार जस्तो छ है। अब म तपाईँलाई सोधेँ, नेपालको दोस्रो ठुलो ताल कुन होला ल भन्नु त? नेपालको सेकेन्ड लार्जेस्ट ताल कुन हो ल भन्नुहोस्? नेपालको दोस्रो ठुलो ताल कुन होला? कसैलाई थाहा छ?
थाहा छैन सर।
फेवा ताल हो। नेपालको दोस्रो ठुलो ताल चाहिँ फेवा ताल हो है।
र यो तालको पुरानो नाम चाहिँ के हो भन्दा बैदाम ताल पनि भनिन्छ। फेवा तालको अर्को नाम चाहिँ बैदाम तालै हो र नेपालको चाहिँ तपाईँको रारापछि क्षेत्रफलको आधारमा दोस्रो ठुलो तालै हो है। र नेपालमा सबैभन्दा धेरै ताल भएको जिल्ला चाहिँ कास्की हो। यो चाहिँ 8वटा तालहरू छ भन्नै पर्दा तपाईँको होइन फेवा ताल, बेगनास ताल होइन, मैदे, खास्टी होइन, यी आदि ताल चाहिँ कुन जिल्लामा पर्छ भन्दा कास्कीमा पर्छ। त्यही भएर कास्कीलाई चाहिँ नेपालमा 8 तालको जिल्लाको उपनामले पनि चिनिन्छ, यो जानकारी रहोस्। ल भन्नुहोस् त, घोडाघोडी ताल कुन जिल्लामा पर्दछ?
कैलालीमा सर।
कैलालीमा सर। कैलालीमा सर।
कैलाली है। र यो तालको अर्को नाम चाहिँ के हो भन्दा कपिल ताल भनेर पनि चिनिन्छ। के नामले? कपिल ताल भनेर पनि चिनिन्छ है। ल भनौँ, झिलिमिले ताल कुन जिल्लामा पर्छ होला? झिलिमिले ताल कुन जिल्लामा पर्छ? कञ्चनपुर जिल्लामा पर्छ हो है। अब हिसाबमा प्रोभाइड गरिन्छ तैपनि सोधौँ। ल भन्नु त, बाह्र कुने ताल कुन जिल्लामा पर्छ? यो तपाईँलाई एक खालको परीक्षणै भयो। ल भन्नुहोस्, बाह्र कुने ताल कुन जिल्लामा पर्दछ? कसैलाई आउँछ? दाङ जिल्लामा पर्दछ हो। अनि बुलबुले ताल चाहिँ कुन जिल्लामा पर्दछ?
सुर्खेत।
सुर्खेतमा सर, सुर्खेतमा।
सुर्खेत है। यसै गरी तपाईँको 20 हजारी ताल चाहिँ कुन जिल्लामा पर्दछ?
चितवन।
चितवन है। चितवन जिल्लामा तपाईँ 20 हजारी ताल, 27 हजारी ताल, 17 हजारी ताल यस्तो छ कि। यो भनेको चाहिँ यो पूर्व पश्चिम राजमार्गमा चाहिँ यति फिट टाढा छ भन्न खोजेको हो है। र कमर घैरा ताल अनि कसरा ताल पनि चितवनै पर्छ। अरू एउटा अर्को इन्ट्रेस्टिङ चाहिँ तपाईँ नन्द भाउजू ताल भनी सुन्नुभयो होला हो?
छ सर।
नन्द भाउजू ताल यो पनि चितवन जिल्लामै पर्दछ।
चितवनमै।
चितवन। अब म तपाईँलाई सोधेँ, सत्यवती ताल कुन जिल्लामा पर्दछ? ल भन्नुहोस्, सत्यवती ताल।
पाल्पामा सर, पाल्पामा।
पाल्पामा। र अनि भाले बास्ने ताल नि?
भाले बस्ने सुर्खेत।
भाले बास्ने ताल चाहिँ म्याग्दीमा पर्छ। अब हामीलाई सोधिन्छ कस्तो कस्तो जस्तो यस्तो छ नि अलि युनिक नाम के, भाले बास्ने ताल कुन जिल्लामा पर्छ, सत्यवती ताल कुन जिल्लामा पर्छ, घोडागढे ताल कुन जिल्लामा पर्छ, यस्तै यस्तै कुरा चाहिँ लगभग लगभग हामीले चाहिँ बढी सोधेको छ। यो नै हुनुहोस् है। र मैले भने ताल हुनलाई कम्तीमा पनि कति हुनुपर्छ भन्दा 6000 के अरे 6 हेक्टर क्षेत्रफल हुनैपर्छ है। र ताल चाहिँ सबैभन्दा पानीको ठुलो स्वरूप हो। तालभन्दा त्यसपछि के आयो? दह आयो है त। तपाईँलाई यो दहको बारेमा मैले भने सबभन्दा पानीको ठुलो स्वरूप चाहिँ ताल भयो, यो जमेर बस्ने पानीको स्वरूप मध्येमा, त्यसपछि के दह। ल भनौँ, काठमाडौँ जिल्लाको सबभन्दा ठुलो दहको नाम के हो? ल भन्नु त, काठमाडौँ जिल्लाको सबभन्दा ठुलो दह कुन हो?
टौदह।
के दह ल भन्नु त?
टौदह सर।
टौदह है। ल भन्नु, अब सुन्दह चाहिँ कुन जिल्लामा पर्छ होला? सुन्दह। ल भन्नु, सुन्दह कुन जिल्लामा पर्छ? डोटी जिल्लामा पर्छ है। यसै गरी म तपाईँलाई सोधौँ, यो कुपिण्डे दह चाहिँ कुन जिल्लामा पर्छ होला? पढ्नु भएको छ कुपिण्डे दह? यो त हामीले सानैमा पनि पढेको हुनुपर्छ जस्तो लाग्छ। कुपिण्डे दह कुन जिल्लामा पर्छ? अब यसो गरौँ न त, रुक्मिणी दह चाहिँ कुन जिल्लामा पर्ला भनौँ त? यो त सजिलो सजिलो त भन्न सक्नु होला। रुकुम जिल्लामा पर्छ भनिरहनु परेन नि होइन। यसै गरी तपाईँले सुन्नु भएको छ धेरैपल्ट सोद्धा कामिनी दह कुन जिल्लामा पर्छ होला?
रसुवा हो सर।
बाह्र जिल्लामा पर्छ है। म तपाईँलाई हल्का केही कुराहरू बताइदिन्छु है यो दहको बारेमा, जस्तो सुन्नुहोस् मात्र है, हामी सर्टबाट प्रोभाइड गर्छु, गरौँला होइन। जस्तो गिरी दह जुम्लामा पर्छ, सुन्दह डोटीमा पर्छ होइन, रुक्मिणी दह रुकुममा पर्छ, ग्वालिन दह ललितपुरमा पर्छ, कुपिण्डे दह सल्यानमा पर्छ, नागदह पनि ललितपुरमै पर्छ है। अनि त्यसपछि चरङ्गे दह दाङमा पर्छ, अनि छायानाथ दह मुगामा पर्छ, अनि कछुवा दह सल्यानमा पर्छ, ठाडा दह अर्घाखाँचीमा, भोटे दह दाङमा होइन। अनि यसै गरी तपाईँको सिमरी खानी दह चाहिँ सुर्खेत, अनि ऋणमोक्ष दह मुगामा पर्छ है। अनि त्यसपछि दहभन्दा अलिकता अलिक सानो स्वरूप चाहिँ के हुन्छ? पोखरी हुन्छ। र पोखरी बारेमा तपाईँलाई हल्का केही कुरा सोध्नु धेरैलाई थाहा होला। ल भनौँ त, माई पोखरी कुन जिल्लामा पर्छ होला? माई पोखरी, हामी यो नदी नालाको च्याप्टरमा छौँ कि। ल भनौँ, माई पोखरी कुन उसमा पर्छ, जिल्लामा पर्छ? यो धेरै पटक सोधेको क्वेसन हो है यो। ल भन्नुहोस् त, माई पोखरी कुन जिल्लामा पर्छ होला?
पर्सा।
पर्सा होइन, यो पर्छ इलाम। अनि सभा पोखरी कुन जिल्लामा पर्छ होला? ल भन्नु त।
ए इलाम सर।
सभा पोखरी कुन जिल्लामा पर्छ?
सजिलो छ सङ्खुवा सभामा हो। अनि साल्पा पोखरी कुन जिल्लामा पर्छ भनेको चाहिँ कुन पर्यो भने यो चाहिँ भोजपुर जिल्लामा पर्छ है। अनि यसै गरी तपाईँको यो थुप्रै छन् सोध्न त, जस्तो भन्नै पर्दा तपाईँको गहना पोखरी कहाँ पर्छ भन्दा काठमाडौँमा पर्छ होइन। जस्तो नारायण पोखरी कहाँ पर्छ, सिन्धुपाल्चोकमा पर्छ। थुप्रै छन् यो कुराहरू। यो नदी नालाको बारेमा हामी चाहिँ पनि ठुलो कुरो होइन, यो तपाईँले पनि पढ्न सक्नुहुन्छ। अब म तपाईँलाई यो कुण्डको बारेमा कुरा गर्छु है। ल भनौँ त, मैले भने नि पानीको सबभन्दा सानो कुण्ड हो। सबैभन्दा धेरै कुण्ड भएको जिल्ला कहाँ, जहाँ चाहिँ 7वटा कुण्ड छन्? ल भन्नुहोस्, महत्त्वपूर्ण कुण्ड। पानीको सबभन्दा सानो स्रोत कुण्ड हो के? ल भन्नु, नेपालमा सबभन्दा धेरै कुण्ड भएको जिल्ला कुन जिल्ला हो जसलाई 7 कुण्डको नामले चिनिन्छ? Any guesses?
Rasuwa हो सर।
Rasuwa है। रसुवामा जस्तो तपाईँको कुन कुण्ड छ? गोसाई कुण्ड छ होइन, उसमा भैरव कुण्ड छ, सूर्य कुण्ड छ होइन, सरस्वती कुण्ड छ होइन। जस्तो गङ्गा जमुना कुण्ड कहाँ पर्छ भने सोध्यो भने धादिङमा पर्छ। नारद कुण्ड कहाँ पर्छ भन्दा गोर्खामा पर्छ होइन। यसै गरी तपाईँको ज्ञान कुण्ड कहाँ पर्छ? धनुषामा पर्छ, के अरे धनुषामा पर्छ। अनि अर्को तपाईँ दामोदर कुण्ड कहाँ पर्छ भने सोध्यो भने कहाँ पर्छ भन्दा यो चाहिँ तपाईँको मुस्ताङमा पर्छ। ल भन्नुहोस् त, यो अब हामी यो लगभग टाइम सकिन आयो, यो झरनाको बारेमा तपाईँलाई म कुरा गर्नु पर्यो होइन। यो हाल चाहिँ नेपालको सबैभन्दा लामो झरना चाहिँ कुन झरनालाई मानिएको छ ल भन्नु त? नेपालको सबैभन्दा लङ्गेस्ट फल्स कुन होला ल भन्नु त? कुनै बेलामा तपाईँको तेह्रथुमको ह्यात्रुङ थियो, तर ह्यात्रुङ भन्दा पनि अर्कै एउटा झरनालाई नेपालको सबैभन्दा लङ्गेस्ट झरना मानेको छ। कुन चाहिँ झरना होला ल भन्नु त?
जलबिरी।
पाचल, पाचल, पचल हो कि?
पचाल झरना है, कालीकोटको पचाल झरना जुन चाहिँ 381 मिटर के यसको लम्बाइ रहेको छ।
त्यो झर्ना।
पचाल झरना चाहिँ नेपालको सबैभन्दा लामो झरना भयो। कहिले भन्दा 2074 साल साउन 12 गतेदेखि मानिएको है। त्योभन्दा पहिला चाहिँ तेह्रथुमको ह्यात्रुङ झरनालाई नेपालको सबैभन्दा लामो झरना मानिन्थ्यो, 365 मिटर लामो थियो। यो त 365 होइन, 381 मिटर लामो भनेको अहिलेको नेपालको सबभन्दा लामो झरना कुन हो भने पचाल झरना भयो है। जस्तै तपाईँको यो पाताले छाँगोको अहिले के नामले चिनिन्छ? पोखराको पाताले छाँगोलाई के नामले चिनिन्छ?
डेभिस फल।
डेभिस फल्स है। नेपालमा झरना त थुप्रै झरना छन्, आफैमा राम्रा राम्रा झरना छन्, तर नेपालको सबैभन्दा सुन्दर झरना चाहिँ कुन होला ल भन्नु त? झरना आफैमा नै राम्रो हुन्छ, तर सबैभन्दा सुन्दर झरना चाहिँ कुन होला ल भन्नु त? नेपालको सबैभन्दा सुन्दर झरना रूपले एकदम राम्रो के ल भन्नु त? जुन चाहिँ तपाईँको म्याग्दी जिल्लामा पर्छ। ल मैले तपाईँलाई बताएँ, ल भन्नुहोस्, नेपालको सबैभन्दा सुन्दर झरना कुन हो भन्दा म्याग्दी जिल्लामा पर्छ। उक्त झरना नाम के होला भन्नु त?
रूप्से झरना।
यस, रूप्से झरना। झरना त थुप्रै छन्, तर सबैभन्दा ब्युटिफुल फल्स भन्नाले चाहिँ रूप्से झरना। अब म तपाईँलाई सोधेँ, यो रातो माटो झरना भन्दा के अरे रात पोखरी झरना चाहिँ कुन जिल्लामा पर्छ होला? निकै फेमस झरना हो पोखरी झरना।
ओखलढुङ्गा।
यस, एक्ज्याक्ट। तपाईँको जिल्ला त्यतै हो कि हो? आफ्नो जिल्ला थाहा हुन्छ।
होइन सर।
ल भन्नु त, अर्को दिप्रुङ झरना चाहिँ कुन जिल्लामा पर्छ होला? Any guesses? दिप्रुङ झरना निकै चर्चित झरना हो यो।
खोटाङ।
यस, एक्ज्याक्टली, खोटाङ है। जस्तो ओडारी झरना उदयपुरमा पर्छ। अनि तपाईँले एउटा जय नेपाल झरना भन्ने सुन्नु भएको छ?
होइन सर।
यो चाहिँ धनकुटा जिल्लामा पर्छ है। ल खैर जेसुकै होस्, हाम्रो टाइम पनि लगभग लगभग सकियो। हामीले आज चाहिँ हिमशृङ्खला र यो नदी नालाको बारेमा चाहिँ यहाँले हामीले पढ्यौँ होइन। यो अझ यो बुझ्न क्लियर चाहिँ ह्यान्डसर्ट पाइसकेपछि अझ बुझ्नु होला। हाम्रो परीक्षा कहिले भन्ने टुङ्गो छैन होइन, तर पनि यसले चाहिँ तपाईँलाई धेरैले सघाउँछ यो खालको पढाइले पनि। र हामी एक दिन अल्टरनेट गरेर पढिरहेको छौँ। अब हामी पर्सि चाहिँ नेपालको तपाईँको वन जङ्गल पढ्छौँ, अनि त्यसपछि भ्यायो भने हामी पनि के भन्छ विश्व इतिहास पनि सुरु गर्छौँ होइन। विश्व भूगोल, नेपालको भूगोलमा चाहिँ तपाईँको के छ भने नेपालको भूगोलमा चाहिँ नेपालको अवस्थिति होइन, अनि नेपालको हिमशृङ्खला, नदीनाला र ऊ छ कि नेपालको वन जङ्गल भन्ने छ। त्यो च्याप्टर चाहिँ बाँकी रह्यो, हामी त्यो सिद्ध्याएर अर्को दिन चाहिँ
त्यहाँ गुफाहरूको बारेमा चाहिँ पढ्नु पर्दैन सर?
होइन, तपाईँहरूको एकदम छ, एकदम स्पेसिफिक छ क्या, कुन कुन च्याप्टरबाट पढ्ने भन्ने मात्रै लेखेको छ। अरू जस्तो तपाईँको नासु खरदार शाखा अधिकृत चाहिँ अलिकति भास्टै छ। तपाईँहरूको एकदमै के भन्नु सजिलो त नभनौँ, उहाँहरूको तुलनामा चाहिँ अलिकति सर्टकट वे मात्रै छ कि खास खास पढ्ने कुराहरू मात्रै छन्। हामी चाहिँ एकदमै सिलेबस अन्तर्गत चाहिँ जान्छौँ है त। र अब हामी अर्को दिन पर्सि चाहिँ यो बाँकी चाहिँ यो नेपालको यो वन जङ्गल भन्ने च्याप्टर बाँकी छ है, त्यो सिद्धिएर चाहिँ हामी चाहिँ अब विश्व भूगोल चाहिँ हामी थालनी गर्छौँ होला। यही अन्तर्गत चाहिँ सिलेबस अन्तर्गत चाहिँ हामी जाँदै गर्छौँ, केही छैन। यसरी हामी नबुझेको बारम्बार तपाईँ सोध्न सक्नुहुन्छ। अझ साँच्चै भन्यो भने यो कोभिड अलिकति शान्त भएपछि तपाईँ हामी सशरीर पनि हामी पढ्न सक्छौँ। खै अहिले जेसुकै होस्, योबाट पनि कमसेकम त्यसै बसिरहनुभन्दा यसले पनि तपाईँलाई धेरै नै फाइदा गर्छ, किनभने हामी प्रत्यक्ष हामी एकअर्कालाई सोध्न सक्छौँ। यो खासै त्यति साह्रो गाह्रो चाहिँ विषय होइन, अलिकति ध्यान चाहिँ दिनु पर्यो, नोट गर्नु होला, नबुझेको सोध्नु होला है भन्दै यो आज क्लास चाहिँ हामी यहीँ नै हामी बिट मार्यौँ है त। सबैबाट है बिदा हुन चाहन्छु। ल।